यस एकदमै अर्थपूर्ण यो प्यानल भन्छु म, होइन, सहभागीमा सहजकर्ता अझ गर्न पाउँदाको रूपमा आउन पाउँदा चाहिँ एकदम खुसी छु म। कस्तो हुँदो रहेछ भने मलाई पनि त्यो जब म 14-15 वर्षको, 14-15 वर्ष पनि होइन, अब अहिले आएर त धेरैले सोध्नुहुन्छ शिक्षा कस्तो हुन्छ भन्ने, हुनुपर्छ भनेर, होइन, एक किसिमको ओपिनियनहरू पनि दिइराखिन्छ। बट then जब आफै पनि म 10-12 वर्ष, कक्षा 6, 7, 8, 9, अझ 10मा पढ्दाखेरि मलाई पनि कसैले सोधिदिए जस्तो हुन्थ्यो, मलाई चाहिँ के मनपर्छ, मलाई कसरी पढाएको मनपर्छ भन्ने कुरा चाहिँ लाग्थ्यो, तर मलाई कसैले पनि सोध्नु भएन, होइन, त्यो बेलामा चाहिँ। र आज आएर यही कन्टेक्स्टमा चाहिँ अनि प्लस अझै अहिले पनि जुन कोभिडको सिचुएसन छ, त्यसदेखि शिक्षामा पुरै परिमार्जन हुनुपर्छ भनिरहेको एकदम बहसहरू पनि चलिरहेको बेलामा चाहिँ आएर विद्यार्थी भाइ बहिनीहरूसँग नै उहाँहरूले कस्तो खालको सिकाइ सिक्न मन पराउनुहुन्छ, उहाँलाई के सिक्न मन छ भन्ने विषयमा कुरा गर्न र अझै यसमा अझै अर्थपूर्ण रूपमा चाहिँ सहभागी हुन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। र आज अब यसलाई कार्यक्रमलाई ढिलो नगरिकन म सुरु गर्न चाहन्छु यो प्यानललाई। यो सुरु गर्नको लागि चाहिँ आज हामीसँग 6जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ है। सो 6जना चाहिँ हामी विभिन्न ठाउँबाट हुनुहुन्छ। अघि विजयजीले भन्नुभयो जस्तो काठमाडौँबाट हुनुहुन्छ, त्यस पछाडि गएर जनकपुरबाट हुनुहुन्छ, डोल्पालाई प्रतिनिधित्व गर्नुभएको छ, तर उहाँ अहिले चाहिँ हालसालै काठमाडौँमा हुनुहुन्छ। त्यस पछाडि सोलुखुम्बुबाट पनि हुनुहुन्छ। र हामीसँग आज पब्लिक स्कुलदेखि लिएर प्राइभेट स्कुल पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, होइन, दुवै दुवै क्षेत्रलाई हामीले समावेश गर्ने कोसिस गरेका छौँ। र अब म सुरु गर्नु पर्दाखेरि चाहिँ म पालै पालो विद्यार्थी हाम्रो भाइ बहिनीहरूको नाम लिँदै जान्छु र म उहाँहरूलाई चाहिँ अनुरोध गर्छु, रिक्वेस्ट गर्छु, मैले नाम लिइसके पछाडि चाहिँ उहाँहरूले आफ्नो परिचय दिनुहोला। परिचयमा चाहिँ तपाईँले आफ्नो नाम भन्न सक्नुहुन्छ, त्यस पछाडि गएर आफ्नो परिवारको बारेमा, आफ्नो विद्यालयको बारेमा, अनि थोरै तपाईँलाई आफ्नो बारेमा के भन्न मन लाग्छ त्यहाँबाट सुरु गरौँ है त सबैजना। सो मैले अब सुरु गर्न चाहेँ। आजको हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ अजा रेग्मी। उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो काष्ठमण्डप विद्यालय काठमाडौँमा पढ्दै हुनुहुन्छ अहिले। अजा बहिनी, आफ्नो परिचय अझै विस्तार रूपमा दिनुहोस् न।
नमस्ते सबैजनालाई, मेरो नाम अजा रेग्मी, म काठमाडौँमा बस्छु र त्यतिकै काष्ठमण्डप विद्यालय भन्ने मा पढ्छु। म कक्षा 10मा पढ्छु र म 15 वर्ष हो। स्कुलको त कुरा भइहाल्यो, तर स्कुल बाहेक पनि म चाहिँ नि टेनिस पनि खेल्छु अनि यस्तै अरू स्पोर्ट्सहरूमा पनि इन्भल्भ हुन मलाई रमाइलो लाग्छ।
धन्यवाद अजा बहिनी। अनि टेनिस प्लेयर मात्रै भन्नुभयो, तर उहाँ चाहिँ नेसनल लेभल टेनिस प्लेयर हुनुहुन्छ, सो मैले त्यसमा एड गरिदिएँ है त। त्यस पछाडि हामीसँग हुनुहुन्छ दिपेन्द्र पराजुली भाइ हुनुहुन्छ, उहाँ पनि काठमाडौँबाट हुनुहुन्छ र उहाँ चाहिँ जनउद्धार सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ। हाम्रो दिपेन्द्र भाइ, तपाईँ पनि आफ्नो परिचय दिनुहोस् न।
Hello ma'am.
Hello, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दिपेन्द्र पराजुली हो। अनि म चाहिँ कक्षा 10मा पढ्छु। मेरो विद्यालयको नाम चाहिँ श्री जनउद्धार माध्यमिक विद्यालय हो। यो विद्यालय चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 गाम्चामा अवस्थित छ। अनि मलाई चाहिँ अनि मेरो स्थायी ठेगाना चाहिँ काभ्रे जिल्ला, काभ्रे पलाञ्चोक जिल्ला, मण्डनदेवपुर नगरपालिका वडा नम्बर 12 ज्यामदी रामपुर भन्ने ठाउँमा पर्दछ। अनि अहिलेको अस्थायी ठेगाना चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 भङ्गाल भन्ने ठाउँमा चाहिँ म बसोबास गर्छु। अनि मलाई चाहिँ अब फुटबल खेल्न मनपर्छ।
दिपेन्द्र भाइसँग म एकछिनमा फेरि आउँछु है त। हामीसँग अहिले हुनुहुन्छ जानकी कुमार यादव बहिनी पनि हुनुहुन्छ होइन। सो उहाँ चाहिँ जनकपुरबाट हुनुहुन्छ अनि उहाँ पढ्नुहुन्छ विश्व निकेतन सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ। जानकी बहिनी, तपाईँको परिचय दिनुहोस् न।
Good afternoon, everyone. My name is Janaki Kumari Yadav. I live in Kathmandu in grade 9 and my Niketan School.
My hobbies are drawing, editing, and I love sports so much. And then my aim is to be a doctor, and I'm very grateful to be here right now. Thank you.
Thank you, Janaki Baini. It's so good to talk to you. त्यस पछाडि हामीसँग अर्को बहिनी हुनुहुन्छ, अनिता कठायत बहिनी हुनुहुन्छ। उहाँ चाहिँ डोल्पाबाट हुनुहुन्छ, तर अहिले हालसालै काठमाडौँमै हुनुहुन्छ अनि उहाँ आदिम कलेजमा पढ्दै हुनुहुन्छ। अनिता बहिनी, आफ्नो परिचय दिनुहोस् है।
अनिता बहिनी, तपाईँको माइक म्युटमा छ है।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अनिता कठायत, मेरो घर चाहिँ डोल्पा। म चाहिँ अहिले यही काठमाडौँमै आदिम कलेजमा +2 कानुन विषय लगेर अध्ययन गर्दैछु। म चाहिँ अहिले 16 वर्षको पुगेँ। मेरो त्यही हो।
तपाईँलाई के गर्न मन लाग्छ पढ्नदेखि के गर्न मन लाग्छ?
Thank you. मलाई चाहिँ नयाँ नयाँ कुरा सिक्न मन लाग्छ अनि घुम्न मन लाग्छ।
हुन्छ, हस्, धन्यवाद। म अहिले सोध्छु है त तपाईँलाई के सिक्न मन लाग्छ भनेर है।
हस्।
हामीसँग अर्को भाइ हुनुहुन्छ, फुर्बा ग्याल्जिन शेर्पा हुनुहुन्छ। उहाँ सोलुखुम्बुबाट हुनुहुन्छ र उहाँ चाहिँ श्री लुक्ला बेसिक स्कुलमा पढ्नुहुन्छ। फुर्बा भाइ, आफ्नो परिचय दिनुहोस् न है।
फुर्बा भाइ, तपाईँको पनि माइक म्युटमा छ है, अनम्युट गरेर बोल्नु होला।
Okay, sorry sir. नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ फुर्बा ग्याल्जेन शेर्पा र म चाहिँ सोलुखुम्बुको प्रदेश नम्बर 1 को खुम्बु पासाङ लामो गाउँपालिका लुक्लामा बसोबास गर्छु र म चाहिँ श्री लुक्ला आधारभूत विद्यालयमा पठन पाठन गर्छु र म चाहिँ 16 वर्षको पुगेँ र मलाई चाहिँ स्पोर्ट्समा एडभेन्चर यानि घुम्ने, ट्राभलिङमा धेरै इन्ट्रेस्ट छ र मलाई चाहिँ मुभी हेर्नु पनि एकदमै राम्रो लाग्छ, जो चाहिँ हामीलाई इन्सपायर गर्छ। र म चाहिँ पार्ट टाइममा कुनै डबिङ च्यानल जो मुभीको हुन्छ नि, इन्सपायरिङ सिन्सहरूलाई चाहिँ डब गरेर चाहिँ अब आफ्नै अब युट्युबमा हाल्छु। त्यो मेरो पार्ट टाइम हो। हजुर।
अनि जस म फुर्बा भाइसँग एकछिनपछि चाहिँ के सोध्न चाहन्छु भने उहाँले डबिङ आफै सिक्नु भएको हो, कहीँ त्यस्तोबाट पनि होइन। अनि एकदमै त्यो सोलुखुम्बुमा चाहिँ टुरिस्टहरूलाई हेरेर उहाँहरूसँग बोलेर सिक्नु भएको, यसबारेमा अझै हामी कुरा गर्छौँ है भाइ, त्यसमा प्रिपेयर हुनु होला है त। हामीसँग अर्को बहिनी हुनुहुन्छ आज हाम्रो फाइनल आजको प्यानलिस्ट चाहिँ तेजस्वी अमात्य बहिनी हुनुहुन्छ। उहाँ काठमाडौँको रातो बङ्गला स्कुलमा पढ्नुहुन्छ। तेजस्वी बहिनी, आफ्नो परिचय दिनुहोस् न अझै।
हेलो एभ्रिवान, मेरो नाम तेजस्वी अमात्य हो। म काठमाडौँमा बस्छु। मेरो स्कुलको नाम चाहिँ रातो बङ्गला स्कुल हो र म कक्षा 10मा पढ्छु। म 15 वर्षको हो। अनि मलाई स्पोर्ट्स खेल्न एकदमै मन लाग्छ, स्पेसली फुटबल, बास्केटबल र चेस खेल्न मलाई एकदमै मनपर्छ।
हस् त, धन्यवाद सबैजनालाई। सो हामी सबैजना थाहा पाइहाल्यौँ, आज हामीसँग हाम्रो 6जना भाइ बहिनीहरू हुनुहुन्छ। अजा रेग्मी, दिपेन्द्र पराजुली भाइ हुनुहुन्छ, जानकी कुमारी बहिनी हुनुहुन्छ, अनिता कठायत बहिनी हुनुहुन्छ, फुर्बा बहिनी हुनुहुन्छ, तेजस्वी बहिनी हुनुहुन्छ। उहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हुनुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको शैक्षिक वातावरणलाई प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ। र सायद हजुरहरूलाई पनि यो उहाँहरूको कुराहरू सुनिरहँदाखेरि केही क्वेसन भएछ भने चाहिँ म पनि रिक्वेस्ट गर्छु च्याटमा क्वेसनहरू राखिदिनु होला, मैले सोधेदेखि बाहेक पनि केही क्वेसनहरू छ भने है। अब हामी फर्मली अलिकति यो कन्भर्सेसनलाई अगाडि बढाउन जाँदाखेरि चाहिँ म अजा बहिनीबाट सुरु गर्न चाहन्छु है त। अजा बहिनीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अघि पनि उहाँले भन्नुभयो उहाँलाई स्पोर्ट्स एकदमै मनपर्छ। अनि त्यस पछाडि उहाँ अहिले 10 कक्षामा पढ्नु भएको छ। अब त्यो आफैमा हेर्दाखेरि चाहिँ स्कुल जानु रमाइलो लाग्ने अनि स्कुल मनपर्ने वा 10 कक्षामा पढ्दाखेरि स्कुल मन नपर्ने पनि हुनसक्छ, एकदमै धेरै प्रेसर पनि भइरहेको स्टेज हुन्छ। हाम्रो अजा बहिनीलाई चाहिँ स्कुलमा सबैभन्दा बढी मनपर्ने कुरा के हो र स्कुलबाट मैले के सिकिरहेको छु जस्तो लाग्छ अजा बहिनी?
मैले चाहिँ नि स्कुलमा अहिले अनलाइनको कुरा गर्दाखेरि चाहिँ नि र अरूको पनि कुरा गर्दा यसो टिचर्सहरू चाहिँ एकदम मेरो स्कुलको मलाई मनपर्छ। उनीहरूले त्यो नलेज कसरी डेलिभरी गर्छ, उनीहरूले चाहिँ यसै त्यो ल पढे पढ नपढे नपढ भने जस्तो गर्दैन जस्तो लाग्छ। हाम्रो चाहिँ एकदम केयर गर्नुहुन्छ हाम्रो टिचरहरूले, अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ मेरो स्कुलको चाहिँ नि।
सो केयर गरेको एकदमै मनपर्छ भनेर भन्नु भएको छ होइन। सो मैले यसमै चाहिँ हाम्रो दिपेन्द्र भाइलाई पनि सोध्न चाहेँ। दिपेन्द्र भाइलाई चाहिँ तपाईँको स्कुलको सबैभन्दा मनपर्ने कुरा के हो? दिपेन्द्र भाइ, तपाईँलाई के एकदमै मनपर्छ, के सिकिरहनु भएको छ स्कुलबाट?
मलाई चाहिँ हाम्रो स्कुलको अब अजा दिदीले भने जस्तै टिचरहरू एकदमै मनपर्छ। अब हाम्रो स्कुलमा चाहिँ के छ भने एउटा पिरियड कोही टिचर एब्सेन्ट हुनुहुन्छ भने अर्को टिचर चाहिँ उहाँको पिरियडमा आएर हामीलाई त्यही पिरियडमा पढाउनुहुन्छ। मलाई यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि हाम्रो स्कुलको टिचरहरूले विद्यार्थीहरूलाई राम्रोसँग बुझाएर अब उता प्र्याक्टिकली रूपमा चाहिँ पढाएर बुझाउनुहुन्छ, त्यो चाहिँ मलाई अरूभन्दा नि एकदमै मनपर्छ। अनि उहाँहरूले अब कसैलाई अब यस्तो गाली थर्काउने मायाले बुझाउनुहुन्छ कि पढ्दाखेरि, यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि मैले सिकेको कुराहरू त अब धेरै छ, त्यसमाथि मैले एकदमै मेन कुरा सिकेको भनेको सामाजिक पढाइ, मेन कुरा सिकेको भनेको चाहिँ हामी चाहिँ कसरी नैतिकवान र सामाजिकीकरण हुनुपर्छ भनेर मेन कुरा सिकेको छु। साथै अब अन्य कुराहरू पनि सिकेको छु। धन्यवाद।
हुन्छ, यो नैतिकवान किन हुनुपर्छ भन्ने कुराको सोचिरहनु होला है त, किनभने तपाईँले हिजो पनि हामी कुरा गर्दाखेरि त्यस्तै कुरा गर्नुभएको थियो होइन। म एकछिनमा तपाईँसँग सोध्छु है, तर यो तपाईँले आफ्नो आफ्नो भाइहरूलाई सिकाउँदाखेरि पनि यो कुरा चाहिँ धेरै प्रयोग गर्छु भनेर भन्नु भएको थियो होइन। सो यसमा चाहिँ हामी एकछिनमा कुरा गर्छौँ। अर्को मैले सोध्न चाहेको चाहिँ हाम्रो जानकी बहिनीलाई पनि। जानकी बहिनी, तपाईँलाई ड्रइङ एडिटिङ मनपर्छ भन्नुभयो, स्पोर्ट्स मनपर्छ भन्नुभयो होइन जानकी बहिनी, तपाईँलाई अरू स्कुलबाट तपाईँले सिक्ने अरू कुराहरू के के हो, अनि त्यस पछाडि तपाईँलाई मनपर्छ चाहिँ के मनपर्छ स्कुलमा?
मनपर्छ होइन, बट फ्रेन्ड्सहरूसँग पढ्ने अनि इन्टरेक्सन हुन्छ राम्रो। टिचरले अगेन if हामीले सोध्यो, इफ हामीलाई कुनै छैन भने सरले अगेन एन्ड हामीलाई दिनुहुन्छ। अनि मलाई पढ्ने भनेको कम्पिटिसनहरू भइरहेकोहरूमा मलाई पार्टिसिपेट लाग्छ।
हस् जानकी बहिनी, मैले जानकी बहिनीको बुझेको भनेको चाहिँ फ्रेन्ड्सहरूसँग एकदमै इन्टरेक्सन गर्न मनपर्छ अनि टिचरसँगको पनि इन्टरेक्सन मनपर्छ र सँगसँगै चाहिँ अरू डिफ्रेन्ट एक्टिभिटिजहरूमा उहाँलाई जुन पार्टिसिपेट गर्ने अपर्च्युनिटी हुन्छ त्यो उहाँलाई एकदमै मनपर्छ र त्यहीँबाट उहाँले धेरै सिक्छु भनेर भन्नुभयो होइन। मैले यही क्वेसन चाहिँ एउटा यो एकदम इम्पोर्टेन्ट क्वेसन भएकोले म सबैलाई सोधिरहेको छु है। यो चाहिँ म चाहिँ इभन म अब चाहिँ म अन्ता बहिनीमा एकछिनमा आउँछु, तर मैले सुरुमा फुर्बा भाइलाई सोध्न चाहेँ। फुर्बा भाइ, तपाईँले त कति धेरै कुराहरू बाहिर अरूसँग इन्टरेक्ट गरेर सिक्छु भनेर भन्नु भएको थियो, तर तपाईँले पर्टिकुलरली है त्यो विशेष गरी स्कुलबाट नै तपाईँले के के कुराहरू सिक्नु भएको छ, तपाईँलाई के मनपर्छ स्कुलको फुर्बा भाइ?
मलाई पर्सनली मेरो स्कुलमा राम्रो लाग्ने कुरा चाहिँ के हो भने नम्बर वान चाहिँ हाम्रो स्कुलको टिचरहरू चाहिँ सबै अलिक फ्रेन्डली हुनुहुन्छ, जसले गर्दा चाहिँ हाम्रो रिलेसन चाहिँ एकदमै राम्रो छ कि अब अरू मैले स्कुलमा पनि कुनै देखेको छु कि मतलब टिचरहरू चाहिँ अब अलि इगो जस्तो, अलि मतलब अलि अब क्वेसन सोध्यो भने अलि दिमागमा अझै पसेन भन्ने जस्तो अब त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ एकदमै राम्रो छ कि मतलब एकदम हामीलाई चाहिँ कम्फोर्टेबल फिल गराउँछ कि जस्तो क्वेसन सोध्यो भने हामीलाई चाहिँ तारिफ गर्ने, हामीलाई चाहिँ एकदमै मतलब क्वेसन सोध्यो भने हामीले केही नै एकदम राम्रो कुरा काम गरेको जस्तो जस्तो फ्रेन्डली हुने जस्तो त्यो धेरै मलाई राम्रो लाग्यो। र अर्को कुरा चाहिँ हामीलाई चाहिँ हाम्रो स्कुलमा चाहिँ प्र्याक्टिकली फ्राइडेमा चाहिँ हामीलाई चाहिँ स्पोर्ट्सहरू भयो, भक्तित्व कलाहरू भयो, कम्युनिकेसन स्किल, अब इन्टरेक्सन, वाद विवाद भयो, त्यस्तो गराउनुहुन्छ। त्यो चाहिँ सबैभन्दा मलाई राम्रो लाग्ने हो। र यसको थ्रु चाहिँ मैले धेरै कुरा सिकेँ, जस्तै अब सोसियल स्किल भयो, कम्युनिकेसन स्किल भयो। म यति साह्रो बोल्ने पहिला थिएन, म स्कुल थ्रु नै मैले यत्रो साह्रो बोल्ने चाहिँ ममा चाहिँ यो स्किलहरू चाहिँ डेभलप भएको र यही नै हो।
हस् फुर्बा भाइ, एकदमै कस्तो कम्फर्टेबल, क्वेसन सोध्न डर नलाग्नु भन्ने जति कम्फर्टेबल त कस्तो हुन्छ होला र, होइन? सो त्यही त्यो एकदम इम्पोर्टेन्ट छ भन्ने कुरामा मैले कमन कुराहरू हेर्दाखेरि लगभग त्यही नै आइरहेको छ सबैजनाको, होइन? म त्यस पछाडि फेरि तेजस्वी बहिनीलाई पनि सोध्न चाहेँ। तेजस्वी बहिनी, तपाईँले के कुरा सिकिरहनु भएको छ स्कुलमा, सबैभन्दा बढी मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई?
स्कुलमा त पढाइ बाहेक हामीले अब कसरी साथी बनाउने अनि अवेरनेसहरू पनि सिकेका छौँ। अनि मलाई एउटा कुरा स्कुलको एकदमै मनपर्ने भन्ने, हाम्रो स्कुलले विद्यार्थीहरूको कुरा पनि सुन्छन् र ओपिनियनको पनि कन्सिडरेट गर्छन्। अनि सबैले भने जस्तो हाम्रो स्कुलमा पनि टिचर्सहरूले जति क्वेसन सोधे पनि नरिसाइकन लाइक हुन्छ नि, लाइक हाम्रो क्वेसनको क्लियर गर्न सकेसम्म प्रयास गर्नुहुन्छ त्यो चाहिँ।
ओके, क्वेसन क्लियरको आन्सर गर्न सकेसम्म कोसिस गर्नुहुन्छ। म यो हजुरले तेजस्वी बहिनीले भन्नुभएको कुरामा एउटा कुरा चाहिँ तपाईँले एकछिनमा सोध्छु, आन्सर सोच्नु होला ल। तपाईँले अहिले भन्नुभयो ओपिनियन चाहिँ कन्सिडर गर्नुहुन्छ भनेर, तपाईँले इक्जाम्पल दिनु पर्यो भने तपाईँको स्कुलमा चाहिँ ओपिनियन कसरी कन्सिडर गर्नु भएको छ, कुनै इक्जाम्पल दिनु पर्यो भने के दिनुहुन्छ, एकछिनमा भन्नु होला है त, सोचेर है। तपाईँको कुनै बेला ओपिनियन कन्सिडर भएको छ, तपाईँले दिनुभएको कुरा इम्प्लिमेन्ट भएको छ भने कसरी भएको छ भन्ने कुरा है एकछिनमा ल। अहिले चाहिँ म अब हाम्रो अनिता बहिनीतिर आएँ। अनिता बहिनीलाई मैले लास्टमा अलिकति डिफ्रेन्ट तरिकाले सोध्छु है त। अनिता बहिनी किनभने कक्षा अहिले स्कुलबाट कलेजमा पढ्दै हुनुहुन्छ होइन, अनि कानुन विषय पनि पढ्दै हुनुहुन्छ। तपाईँलाई स्कुलमा त्यस्तो सिक्नु भएको थियो वा के भएको थियो जसले गर्दाखेरि चाहिँ तपाईँले यति सानै उमेरमा थाहा पाउनुभयो कि मलाई कानुनै पढ्नुपर्ने छ भनेर? किनभने धेरैजनालाई चाहिँ ठुलो हुन्जेलसम्म पनि थाहा हुँदैन कि म अझ, किनभने कानुन त स्पेसिफिक भयो नि त, पर्टिकुलरली म ल नै पढ्न चाहन्छु भन्ने कुरा एकदमै चाँडै थाहा पाउनु भएको तपाईँले। सो त्यस्तो के थियो जसले गर्दाखेरि चाहिँ तपाईँलाई कानुन पढ्न मन लाग्यो, त्यहाँबाट सुरु गर्नुभयो भने हुन्छ है त बहिनी।
मलाई चाहिँ सानैदेखि यो लमा चाहिँ इन्ट्रेस्ट थियो। अनि हाम्रो साथीहरू पनि सानै बालविवाहहरू गरिरहन्छन् डोल्पामा चाहिँ। अनि डोल्पामा यस्तो भइरहन्छ, अन्यायमा परिरहन्छन् मान्छेहरू। अनि त्यसैले सानैदेखि मलाई यही लतिरै नै धेरै जस्तो इन्ट्रेस्ट लाग्न थाल्यो। अनि मेरो
कुनै बहिनी, कुनै त्यस्तो केही घटना तपाईँलाई याद छ जसमा चाहिँ तपाईँलाई म अब कानुनै पढ्छु, मलाई पढ्नै मन लाग्यो भने त्यस्तो कुनै याद छ तपाईँलाई, त्यो कुनै केही भएको?
हाम्रो डोल्पामा चाहिँ धेरै जस्तो वकिलको अभाव हुन्थ्यो कि, अनि भन्ने टाइममा चाहिँ वकिलै नपाइने, त्यही भएर अनि म चाहिँ कानुन विषय नै पढ्छु अनि आफ्नो डोल्पामा चाहिँ यस्तो अभाव देख्न नपरोस् भनेर।
ओके, हस्, thank you Ankita बहिनी है। अब म फेरि अलि अलि अगाडि हाम्रो अजा बहिनीतिर जान खोजेँ है त सुरुमा। अनि अजा बहिनीले भन्नु भएको थियो अघि, तपाईँ अजा बहिनी चाहिँ हाम्रो टेनिस प्लेयर पनि हो, स्पोर्ट्स पनि गर्नुहुन्छ होइन, अनि धेरै कुराहरू चाहिँ टिचरसँग उहाँलाई एकदम केयरिङ इन्भाइरोमेन्ट मनपर्छ भन्नुभयो होइन। अनि प्लस हाम्रो यो यहाँ यो कन्भर्सेसनदेखि बाहेक मैले उहाँसँग कुरा गर्दाखेरि सिकेको थाहा भएको भनेको चाहिँ उहाँले एकदम धेरै युट्युबहरूबाट पनि सिक्छु भनेर भन्नु भएको थियो होइन। सो अझ बहिनी, तपाईँलाई चाहिँ अब चाहे युट्युबमा होस् वा चाहे स्कुलमै होस् होइन, कस्तो कस्तो कुराहरू चाहिँ अझै सिक्न मन छ तपाईँको आफ्नो डेभलपमेन्टको लागि, के सिक्न मन छ, मलाई यो कुराहरू भइदिएदेखि चाहिँ एकदमै राम्रो हुने थियो, not just for me है, but for the country पनि, अनि अरू अरू कामहरूको लागि, फर सोसाइटी पनि, मलाई यो यो कुराहरू, यो यो स्किल्सहरू भयो भने, यो कुरा मैले सिक्न पाएँ भने चाहिँ मलाई राम्रो हुन्छ भन्ने तपाईँलाई त्यस्तो के के कुरा लाग्छ?
मलाई चाहिँ नि पर्सनली यो लहरू रिलेटेड कानुनी कुरा त्यो बच्चालाई किन थाहा हुनु पर्यो भनेर हामीलाई पहिल्यैदेखि भनिँदैन, तर अलिकति प्रोसिजरहरू चाहिँ अगाडिदेखि भन्यो भने चाहिँ we would understand यो के भइरहेछ अलिक बेटर जस्तो लाग्छ मलाई चाहिँ नि। स्कुलले धेरै त डिबेट कम्पिटिसनहरू अनि त्यो मक युएनहरू गरि नै रहेको हुन्छ, मोडल युएनहरू, तर that's not enough जस्तो लाग्छ कि। अब मलाई अहिले केही ल्यान्डको बारेमा सोध्यो भने मलाई त्यो केही थाहा हुँदैन, ट्याक्सेसको बारेमा सोध्यो भने मलाई केही थाहा हुँदैन। सो त्यस्तोको बारेमा चाहिँ नि अलिकति एड गरिदिएको भए पछि 11 12 युनिभर्सिटीको लागि धेरै इजी हुन्थ्यो जस्तो लाग्छ।
अहिले चाहिँ तपाईँले यो जस्तो तपाईँको त निड भयो नि त, यो बारेमा थाहा भयो, मलाई थाहा भइदिएदेखि हुन्थ्यो भन्ने निड छ, कसरी फुलफिल गराउनु भएको छ? कुनै केही तपाईँ आफै चाहिँ म चाहिँ यसरी सिकिरहेको छु भने तपाईँले कुनै मिडियम केही युज गर्नुहुन्छ?
म चाहिँ नि गुगल गर्छु धेरै कुरा, केही थाहा हुनु पऱ्यो कि त गुगलै गर्छु। सपोज अब मलाई साइन ल्याङ्ग्वेज सिक्न मन लाग्यो, मैले अमेरिकन साइन ल्याङ्ग्वेज सिकिरहेको छु, त्यो म युट्युबबाटै सिक्छु। मलाई त्यस्तो कोही मान्छे चाहिँदैन। त्यो पढ्न मन गरेपछि चाहिँ नि जहाँबाट भए पनि खोजेर भए पनि त्यसरी चाहिँ नि गर्छु म। तर त्यही हो, मोस्टली गुगल, युट्युब कि त कोही मान्छे नै हुन्छ मैले चिनेको, उनीहरूबाट पनि हेल्प लिएर त्यसरी पढ्छु म चाहिँ।
ओके, सो त्यो सिक्नको लागि चाहिँ तपाईँको घरमा कस्तो वातावरण छ? किनभने युट्युबबाट सिक्न पनि त तपाईँलाई टाइम चाहिन्छ होइन, अब एउटै खालको इन्भाइरोमेन्ट चाहियो। So what kind of environment do you like prefer क्या युट्युबबाट सिक्न? यो जो साइन ल्याङ्ग्वेज तपाईँ सिकिरहनु भएको छ होइन, कस्तो इन्भाइरोमेन्ट भइदिएदेखि तपाईँ भयो हुँदाखेरि राम्रो छ, अनि तपाईँ छ पनि होला सायद तपाईँको घरमा सिकिरहनु भएको छ होइन, सो कस्तो इन्भाइरोमेन्ट छ?
इन्भाइरोमेन्ट त डेफिनेटली राम्रो छ घरमा। मेरो ममलाई आफैलाई पनि साइन ल्याङ्ग्वेज आउँथ्यो, सो मैले उहाँबाट पनि हेल्प पनि लिएँ। अब त्यो नगर भन्ने त त्यस्तो कोहीले पनि नै भन्दैन, राम्रो अगाडि बढ नै भन्छिन्छ। अनि सधैँ इन्करेज भएर स्कुलमा पनि टिचर्सले पनि इन्करेजै गर्छिन्थ्यो। अनि अब मैले टेनिसै खेले पनि त्यो स्कुलको टिचर्स एन्ड प्रिन्सिपलहरूले पनि सधैँ जाऊ खेल, बरु कभर गर्छौँ हामी स्टडिज भनेर स्कुलमा पनि सधैँ they were always encouraging me to do more. अनि घरमा पनि त्यसै नै हुन्छिन्छ। So it's very easy for me to learn more.
हस्, thank you अजा बहिनी। दिपेन्द्र भाइ पनि एकदम धेरै प्र्याक्टिकल नलेजमा बिलिभ गर्ने मान्छे होइन दिपेन्द्र भाइ पनि। सो तपाईँ त अनि अझ दिपेन्द्र भाइ चाहिँ अलिकति बढी एथिक्सहरूमा बढी धेरै यो नैतिक शिक्षाहरूमा बढी फोकस भइरहेको जस्तो मलाई लाग्छ होइन भाइ। तपाईँलाई चाहिँ यो किन इम्पोर्टेन्ट छ, किन आवश्यक छ जस्तो लाग्छ? नैतिक शिक्षा सिक्न आवश्यक छ भनेर तपाईँलाई किन लाग्छ? अनि तपाईँले त्यसको दैनिक रूपमा प्रयोग यदि गराउनु भएको छ भने कसरी गराउनु भएको छ, अलिकति हामीलाई भनिदिनुहोस् न।
यो चाहिँ अब किनभने अब हाम्रो समाजमा, हामीले समाजमा बसिसकेपछि हाम्रो समाजमा बनेका हरेक अब नियमहरूको हामीले चाहिँ पालना गर्नुपर्छ, जुन आवश्यक पनि छ। साथै समाजमा घुलमिल भइसकेपछि, समाजमा बसिसकेपछि समाजको गतिविधिहरू पनि बुझ्नुपर्छ। समाज हामीले अरूको सहयोग पाउन पनि अब त आफूले सहयोग गर्न जान्नुपर्छ। अहिलेको यो 21औँ शताब्दीमा चाहिँ अब मानिसले आफ्नो भलो मात्र चाहन्छ, ऊ आफूले मात्र आफ्नो राम्रो गर्न चाहन्छ, अरूको सोच्दैन। त्यसैले यो आवश्यक छ र सिक्नुपर्छ। त्यसैले मलाई मनपर्छ नैतिकवान हुन। अनि मैले यस्तो कुराहरू चाहिँ अब सोसल अनि त्यसपछि नैतिकबाट धेरै सिकेर आउँछु। अब अहिले 9 8सम्म चाहिँ नैतिक थियो, अब 9 10मा चाहिँ थिएन। सोसलमा चाहिँ अब यस्तो कुराहरू आइरहन्छ। अनि मेरो दैनिक जीवनमा चाहिँ कसरी भने अब मैले अब आफूले जानेको कुराहरू अब अरूलाई सिकाएर अनि झगडा गर्न नदिएर अनि त्यसपछि अरूलाई पनि आफू सँगसँगै अरूलाई पनि अनुशासितमा राखेर अनि अब नयाँ नयाँ कुराहरू आफूले जानेका कुराहरू हुन्छ। अब साथै विभिन्न खालका क्वेसनहरू, अब मेरो चाहिँ अलिकति यो पोइम डिबेट अनि त्यसपछि स्पिच कम्पिटिसनहरूमा चाहिँ अनि अलिकति अरूभन्दा हाम्रो अब अलि अगाडि नै छु। यस्तो कुराहरू नि मलाई अरू मेरो भाइहरूले, अरू यतातिरको भाइहरूले सोधिरहेको हुन्छ, त्यस्तो कुरा पनि मैले सिकाउँछु। सहयोग गर्नको लागि अब अरूको सहयोग पाउनुपर्ने भन्ने छैन क्या, आफूले सहयोग गर्न जाने भने अरूले पनि आफै सहयोग गर्न सक्छ भन्ने चाहिँ मेरो धारणा छ।
एकदमै राम्रो धारणा छ दिपेन्द्र भाइ है। अनि तपाईँले भन्नुभएको कुरामा सबैमा म पनि अग्री गर्छु होइन, त्यो कुराहरू चाहिँ सिक्नुपर्छ, सानोदेखि सिक्नुपर्छ भन्नेमा मलाई पनि लाग्छ। अनि मलाई अर्को मलाई पनि लाग्ने कुरा चाहिँ के हो भने जति हामी सामाजिक शिक्षालाई चाहिँ त्यति महत्त्व दिइरहेको हुँदैनौँ खासैमा होइन, तर त्यो एकदम इम्पोर्टेन्ट छ। तपाईँले भनिरहँदाखेरि मलाई त्यो दिमागमा अझै आइरहेको थियो है। सो एकदम thank you तपाईँलाई त्यो रिइन्फोर्समेन्ट मलाई दिनुभएकोमा चाहिँ। म फुर्बा भाइतिर आउन चाहेँ है अहिले। फुर्बा भाइ, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, तपाईँबाट चाहिँ म कुन तरिकाले इन्सपायर्ड छु, एकदमै प्रभावित भएको छु भन्दाखेरि चाहिँ तपाईँले जति पनि गर्नुभएको छ तपाईँको दैनिक अन्तर्क्रियाहरू हुन्छ नि, डेली इन्टरेक्सनहरू, जसमा चाहिँ तपाईँ सोलुखुम्बुमा आउने टुरिस्टहरूबाट सिकेर अनि त्यस पछाडि उहाँहरूसँगको ल्याङ्ग्वेज सिकेर अनि डबिङ गरेर गर्छु भनेर भन्नुभयो। अनि मलाई त एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि तपाईँले युट्युबबाट पनि होइन मैले आफै सिकेको भनेर भनिरहनु हुँदाखेरि चाहिँ।
सो तपाईँलाई चाहिँ तपाईँको त्यो अलिकति त्यो एक्सपिरियन्स भनिदिनुहोस् न फर्स्टमा है। त्यो तपाईँलाई कसरी इन्ट्रेस्ट भयो डबिङ गर्नलाई, अनि आफै म गर्छु, युट्युब च्यानल खोल्छु, स्टार्ट गर्छु भन्ने कुरा थट कहाँबाट आयो, अलिकति त्यसमा थोरै भनिदिनु न फुर्बा भाइ।
हाम्रो सोलुखुम्बु क्षेत्रमा चाहिँ अब टुरिस्टहरू चाहिँ धेरै आउने जाने गर्छन् र हाम्रो पनि होटल मतलब लज जस्तै छ कि जहाँ चाहिँ टुरिस्टहरू आउँछ जान्छ र मेरो पनि टुरिस्टसँग चाहिँ धेरै इन्टरेक्सनहरू हुन्छ कि मतलब अब उनीहरूको कन्ट्रीको बारेमा। र म चाहिँ पहिलादेखि नै अलिक मुभीहरू जो इन्सपायरिङ मुभीहरू छ त्यसमा चाहिँ अलिक पहिलादेखि नै म चाहिँ अलिक के भन्छ प्रभावित थिएँ। र पछि जब मैले कुइरेहरूसँग कुरा यस्तो यस्तो गरेँ, अब उनीहरूको ल्याङ्ग्वेजको फिल्महरू चाहिँ डब भएर इङ्ग्लिसमा हिन्दीमा हेऱ्यो, त्यसपछि मलाई पनि आइडिया इन्सपायरिङ छ स्टुडेन्टको लागि, त्यो चिजलाई चाहिँ मैले चाहिँ डब गरेर चाहिँ हाल्नु सक्छु आफ्नो युट्युबमा भनेर त्यो चाहिँ त्यहीँबाट आयो मेरो चाहिँ। र नम्बर वान यो आफ्नो हबी जस्तै भनौँ न, आफ्नो फ्री टाइममा
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम चाहिँ एफएमबी च्यानल हो।
FMB Okay, FMB channel हुन्छ, म पनि हेर्छु, अरूहरूले पनि उहाँलाई हेर्नु होला अनि त्यसपछि सब्सक्राइब गर्नु होला होइन, म पनि हेर्छु है त, भरे यो सकिसकेपछि हेर्छु।
channel.
यो गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको स्कुलबाट होइन, तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट छ?
कतिको सपोर्ट भन्नाले अब उहाँहरूलाई मैले त्यति भन्दैन कि यो आफ्नै आफूले नै फ्री टाइममा के गर्ने गर्छु म।
ओके, धेरैलाई भन्नु चाहिँ भएको छैन मेरो च्यानल छ भनेर?
त्यति सपोर्ट त मिल्छ।
धेरैजनालाई थाहा छैन हो?
छैन, यो चाहिँ मैले हजुर, किनभने मैले चाहिँ यदि मैले सेयर गरेँ भने चाहिँ कसैलाई इन्ट्रेस्ट हुनसक्छ, कसैलाई नहुनसक्छ। मैले चाहिँ आफ्नै अब जो म भिडियो चाहिँ पोस्ट गर्छु, जो चाहिँ इन्ट्रेस्टेड छ त्यसले चाहिँ सब्सक्राइब गर्छ भन्ने चाहिँ मेरो विचारले मैले त्यति सेयर गरेको।
ओके, सो आफै अर्ग्यानिकली नै ग्रो हुँदै जान्छ अनि म बरु भन्दिनँ भन्ने तरिका है।
त्यो अडियन्स।
त्यो यो कन्टेक्स्टमा आइरहँदाखेरि है, तपाईँको यो कन्टेक्स्टमा आउँदाखेरि चाहिँ अब ठिक छ, स्कुलमा थाहा हुनुपर्छ भन्ने पनि छैन, घरमा थाहा हुनुपर्छ भन्ने पनि छैन, तर तपाईँ आफू जे जे कुरा गर्न मन पराउनुहुन्छ त्यस्तो हुँदाखेरि चाहिँ मैले अघि अझ बहिनीलाई सोधेको जस्तै नै क्वेसन हो यो, कस्तो तरिका, कस्तो वातावरणमा तपाईँलाई अझै रमाइलो हुन्छ कि यस्तो कामहरू गर्न, तपाईँ अझै के सिक्न चाहनुहुन्छ?
हजुर म्याम। अझै म चाहिँ के सिक्न चाहन्छु भने म चाहिँ अझै मेरो चाहिँ यो कम्युनिकेसन स्किल चाहिँ अझै पनि डेभलप गर्न चाहन्छु, अझै पनि मेरो इन्टरपर्सनल स्किलहरू चाहिँ अझै पनि डेभलप गर्न चाहन्छु र कस्तो इन्भाइरोमेन्ट चाहन्छु भने म चाहिँ अलिक सपोर्टिभ, सबैजना यसमा सहमत हुने अनि यसमा यस्तो गर्नुमा इन्करेज हुने चाहिँ यस्तो इन्भाइरोमेन्ट चाहिँ म चाहन्छु र यस्तो भइ पनि रहेको छ म खुसी त्यसमा।
हस्, thank you Phurba भाइ। म अब तेजस्वी बहिनीकोमा आउन चाहेँ त, अनि मैले तेजस्वी बहिनीलाई चाहिँ अघिकै मैले क्वेसन सोधेँ त, मैले सोच्नु भनेको क्वेसन चाहिँ तेजस्वी बहिनीसँग कुनै त्यस्तो इक्जाम्पल छ जहाँ चाहिँ बहिनीको आइडियाहरू, ओपिनियनहरू कन्सिडर गरे भएर अनि त्यस पछाडि अगाडि केही भएको वा कुनै इक्जाम्पल छ तेजस्वी बहिनी?
लाइक अब जस्तै अस्ति नैकै कुरा हो, अब अनलाइन एक्जाम्सहरू सुरु भन्न लाग्थ्यो, तर लाइक त्यतिखेर कोरोनाको केसेसहरू धेरै बढिरहेको थियो अनि अब हामी स्टुडेन्ट्सहरूले त भ्याक्सिनहरू लिएको छैन नि त, सो हामीले एक्जाम मेबी क्यान्सल कि त अनलाइन गरे राम्रो हुन्छ भन्ने थियो। अनि उनीहरूले त्यो सोचेर त्यसबारे अझै विचार गरेर एक्जाम क्यान्सल गर्यो। अनि त्यस्तै गरी लाइक सानो सानो कुरा जस्तै अब हाम्रो प्रेसर धेरै भइरहेछ भन्यो भने अब होमवर्क्स कि त टेस्टको डेटहरू एक्सटेन्ड गरिदिने, त्यस्तो त्यस्तोमा त्यो।
ओके, अनि त्यसमा तपाईँहरूले भन्नुभएपछि सपोर्ट पनि तपाईँले पाउनुभयो है। Thank you बहिनी। हाम्रो अनिता बहिनीमा म आएँ है त। अनिता बहिनी, तपाईँ ल पढ्दै हुनुहुन्छ, तपाईँलाई पछि गएर आफ्नै ठाउँमा गएर जुन लयरको अभाव देख्नुभयो त्यसमा काम गर्ने मन छ, तर एउटा कुरा कस्तो हुँदो रहेछ भने यो चाहिँ म आफैले पनि भोगेको है, यो चाहिँ आफ्नो घरदेखि टाढा आएर बसेर पढ्दाखेरि अलिकति गाह्रो हुन्छ कि, अनि फ्यामिलीको कुरादेखि लिएर अरू धेरै कुराहरूमा गाह्रो हुन्छ। अनि त्यसमा तपाईँलाई कस्तो सपोर्ट भइरहेको छ अनि वा तपाईँ कस्तो सपोर्टको अपेक्षा राख्नुहुन्छ जो विद्यार्थीहरू चाहिँ आफ्नो घरदेखि बाहिर बसेर केही सिक्न खोजिरहनु भएको छ, आफ्नो ठाउँको लागि केही गर्न खोजिरहनु भएको छ, तपाईँलाई कस्तो कस्तो वातावरण चाहिन्छ यही कन्टेक्स्टमा रहेर आन्सर, तपाईँको ओपिनियन दिनुहोस् न है।
मलाई चाहिँ मेरो घरमा सबैको सपोर्ट मिलेको छ। यस्तो सपोर्ट चाहिँ हाम्रो डोल्पातिर धेरैलाई मिल्दैन नि त, सानै बिहे गर्छन् पढ्दा पढ्दै चाहिँ, अनि सबले सपोर्ट गर्नुहुन्छ, त्यसमा चाहिँ म धेरै खुसी छु। अनि मलाई चाहिँ वातावरणको कुरा गर्नुपर्दा चाहिँ राम्रै छ भनौँ, राम्रै भइरह, पढ्न नयाँ नयाँ कुरा सिक्न पाइरहेको छु। जुन कुरा मैले डोल्पा सिकेको थिएन त्यो कुरा चाहिँ यहाँ काठमाडौँ आएर सिकिरहेको छु।
एक्जाम्पल दिनुहोस् त, जुन कुरा डोल्पामा सिक्नु भएको थिएन काठमाडौँ आएर तपाईँले सिक्नु भएको कुरा के हो त्यो?
हाम्रो डोल्पामा चाहिँ धेरै विद्यालयहरू चाहिँ धेरै छुट्टी हुन्छ है, अनि धेरै त्यस्तो बेला चाहिँ हाम्रो डोल्पामा चाहिँ इङ्ग्लिस चाहिँ एउटा हुन्छ है, अनि हामीले चाहिँ 9वटा सब्जेक्टमा चाहिँ 8वटा चाहिँ नेपाली पढ्छौँ, एउटा चाहिँ इङ्ग्लिस पढ्छौँ। त्यो इङ्ग्लिसमा पनि धेरै राम्रोसँग पढाउनुहुन्न है सरहरूले, अनि विद्यार्थीहरू नि धेरै हुन्थ्यौँ, अनि सरले बुझाउँदाखेरि पनि हामी बुझ्थेनौँ भनेपछि यहाँ आएपछि चाहिँ थोरै हुन्छ, अनि सरहरूले नि बुझाएर पढाउनुहुन्छ। अनि डोल्पामा चाहिँ अनि दुर्गम भएर होला सायद हाम्रो त्यो शिक्षामा चाहिँ धेरै अभाव थियो, त्यही भएर चाहिँ।
ओके, म तपाईँलाई एकदम पर्सनल क्वेसन सोध्छु ल अनिता बहिनी, तर के अरे यो धेरैलाई काम लाग्न सक्छ। तपाईँले अघि भन्नुभयो नि अरूहरूको चाहिँ एकदमै सानैमा विवाह हुने, अनि त्यस पछाडि तपाईँले जुन जुन तरिकाको तपाईँले सहयोग पाउनु भएको छ आफ्नो परिवारबाट, धेरै कमले पाउँछन् भनेर भन्नुभयो। तपाईँले आफ्नो परिवारलाई कसरी बुझाउनु भयो वा तपाईँले के गर्नुभयो जसले गर्दाखेरि चाहिँ तपाईँलाई काठमाडौँ आएर पढ्ने वातावरण बन्यो? तपाईँले त्यस्तो केही गर्नुभएको थियो, कसैले सपोर्ट गर्यो, केही भएको थियो?
हजुर, मेरो चाहिँ बाबा चाहिँ सरकारी जागिरमा जब गर्नुहुन्छ, अनि दाइ दिदीहरू पनि यतै पढ्नुहुन्छ, अनि उहाँहरूबाट नै म पनि अब यस्तै गरेर पढ्छु अनि भनेर, अनि घरबाट नि मम्मी बाबाले चाहिँ हौसला दिनुभयो। अनि धेरै जस्तो छोरीलाई पढाउन्न नै हाम्रो डोल्पातिर चाहिँ, छोरी मान्छेले के गर्नुपर्छ अनि छोरीले नै गर्नुपर्छ भन्नुभयो। अनि घरबाट चाहिँ त्यस्तो त्यस्तो भन्नुभयो। अनि मलाई पनि सानैदेखि त्यस्तो केसहरू हेर्दाखेरि चाहिँ म चाहिँ के गर्छु अनि पछि आएर चाहिँ यही समाजलाई परिवर्तन गर्न सक्ने हुन्छु भनेर चाहिँ इन्ट्रेस्ट लाग्यो।
ओके, thank you Anita बहिनी। अब यो प्रश्न चाहिँ म सबैलाई सोध्छु है त, एउटै प्रश्न हो, अनि तपाईँहरूले आफ्नो सोच्दै गर्नु होला अनि आफ्नो पालो आएपछि उत्तर दिनु होला है त। म अजा बहिनीबाट सोध्न चाहेँ, अजा बहिनीलाई फ्युचरमा गएर के गर्न मन छ होइन, के बन्न मन छ, अनि त्यसमा चाहिँ त्यो तपाईँ जे बन्न चाहनुहुन्छ त्यो बन्न किन चाहनुहुन्छ है, अनि त्यसमा तपाईँलाई कसरी सपोर्ट भइदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ नि पर्सनली एउटा साइकोलोजिस्ट बन्न मन छ भोलि पर्सि गएर। अनि किन भन्दा चाहिँ मैले चाहिँ आफैले कोहीले भनेर उनीहरूको ओपिनियन ममा म्याटर गरे होइन, मैले आफैले सोचेर गरेँ हो। नेपालमा चाहिँ नि कोही अब यस्तो मेन्टली इल भएको मान्छे देख्यो भने त्यो होपै छोडेर, त्यो मेन्टली इल भनेको पुरै त्यो के डिजिजै पनि हुन पर्दैन, खालि अब सपोज एडिक्ट ड्रग्स कि त अल्कोहलिजममा छ भने पनि होपै छाडेर फ्यामिलीले छोडेर त्यो मान्छे रोडमा यसै हिँडिरहेको हुन्छ, त्यो कामै नलाग्ने लाइफै छैन जस्तो। तर अब यही कुरा अरू त वेस्टर्न युरोपियन नेसन्सहरूमा हेऱ्यो भने चाहिँ नि उनीहरूले ए यस्तो भारी छ भनेर ट्रिटमेन्ट रिह्याबमा लगेर त्यो मान्छे आफ्नो पुरानो लाइफमा गएर त फिर्ता आउँछ नि त। तर यहाँ चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई। एकचोटि गएपछि गयो गयो, न त परिवार छ न त बत्ताबुत्ती छ, केही पनि छैन। त्यही भएर मैले चाहिँ नि नेपालमा साइकोलोजी लिएर भोलि पर्सि त्यसैमा करियर बनाउने भनेर सोचेको हो। र मैले गरेँ भने अहिलेसम्म मैले त्यस्तो कोही देखा पनि छैन त्यो गर्ने। सो मैले केही अब सपोज एडिक्सन साइकेट्रीमा मैले मेजरै गरेँ भने पनि त्यस्तो अरू कोही मान्छे नै हुँदैन, मै मात्रै हुन्छु जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ त्यसरी स्टार्ट गर्न मन लाग्यो।
Okay, so maybe so तपाईँलाई सायद मैले एउटा देखेको चाहिँ maybe you need someone है त who is working on it, and like there are people सायद थाहा नभएको होला होइन। सो कनेक्ट स्कुलको थ्रुबाट वा तपाईँको अरू चिनी जानेको मान्छेको थ्रुबाट पनि कनेक्सन बिल्ड गर्न सक्नुभयो भने चाहिँ सायद अझै राम्रो हुन्छ, तपाईँलाई धेरै जानकारी हुन्छ जस्तो लाग्यो मलाई है। So yeah, but that is very interesting because तपाईँले आफैले थाहा पाएर म एडिक्सन साइकोलोजीमा वर्क गर्न चाहन्छु भनेर थाहा पाउनु भनेको चाहिँ लाइक एकदमै ठुलो कुरा हो, because म त्यो एजमा हुँदाखेरि यति स्पेसिफिक चाहिँ मलाई थाहा थिएन म के गर्न चाहन्छु भनेर है। नेक्स्ट सेम क्वेसन हो दिपेन्द्र भाइलाई पनि। दिपेन्द्र भाइ, तपाईँ पछि के बन्न चाहनुहुन्छ, किन बन्न चाहनुहुन्छ र तपाईँलाई कस्तो सहयोग भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
म चाहिँ मेरो चाहिँ दुईवटा लक्ष्य छ, तर अब म चाहिँ केमा सफल हुन्छु, कुन रोज्छु भन्ने चाहिँ थाहा छैन। एउटा छ सिए चार्टर एकाउन्टेन्ट अनि अर्को चाहिँ IT. अनि आइटीमा चाहिँ अब मैले चार्टर एकाउन्टेन्टको बारेमा चाहिँ त्यति खासै रुचि छैन, आइटीको बारेमा चाहिँ अलिक बढी नै रुचि छ। अनि आइटीमा चाहिँ अब हामीले अब हाम्रो स्कुलमा प्रोग्रामिङ, ब्लक बेस्ड प्रोग्रामिङ सिकेर तपाईँहरूकै साथी टिच फर नेपालमै अहिले कार्यरत छोडिसक्नुभयो अमृत पुरी सरले चाहिँ हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो हाम्रो स्कुलमा आएर। अनि त्यसमा चाहिँ ब्लक बेस्ड प्रोग्रामिङ चाहिँ हामीले सिकिसकेका थियौँ। अब अनि पाइथन चाहिँ अलिक सिक्दै थियौँ, तर हाम्रो यो लकडाउनले गर्दा त्यो पनि राम्रोसँग सिक्न पाइएन। अनि मेरो भविष्यको लक्ष्य चाहिँ यही पाइथन होइन प्रोग्रामिङ प्रोग्रामर बन्ने, यो आइटीमा क्षेत्रमा लाग्ने छ। अनि मलाई चाहिँ सहयोग चाहिँ जसरी अब अमृत पुरी सरले अब हामीलाई साथ दिनुभयो, सघाउनु भयो, सिकाउनु भयो, त्यसरी नै अब हामीलाई पुनित जादोदोया भन्ने सर एउटा हुनुहुन्थ्यो। सरले हामीलाई अनलाइनबाट अस्ति नै हाम्रो भेट हुँदाखेरि सरले, अमृत सरले उहाँसित कुरा गरेर हामीलाई सिकाउनुहुन्छ अनलाइन भन्ने हुनुहुन्थ्यो। उहाँले भिडियो युट्युबमा भिडियो हाल्नुभएको छ। उहाँको चाहिँ पाइथनमा नेपालको सबैभन्दा राम्रो पाइथनको सबैभन्दा अनलाइनमा उहाँकै राम्रो छ। अनि त्यसपछि हामीलाई उहाँले ट्रेनिङ दिनुहुन्छ, अब उहाँको भिडियो हेर्ने त्यहाँबाट सिक्ने भनेर भन्नुभएको थियो। तर त्यो पनि हामीले सिक्न राम्रोसँग सिक्न त समस्या त केही छैन, तर अहिले चाहिँ सिक्न पाएका छैनौँ। अब त्यही बिस्तारै सर, अब सरसित अहिले कन्ट्याक्ट छैनौँ, अब सरसित बिस्तारै कन्ट्याक्ट गरेर सिक्नु पर्ला।
हस्, thank you भाइ, तपाईँलाई बेस्ट विसेस है। सायद सुनि पनि रहनु भएको छ होला अमृतले पनि अनि उसले पनि होइन, उहाँहरू दुवैजनाले सायद तपाईँलाई अझै बढी हेल्प गर्नुहुन्छ होला। त्यस पछाडि मैले यही प्रश्न सोध्न चाहेँ जानकी बहिनीलाई। जानकी बहिनी, तपाईँलाई के बन्न मन छ अनि किन बन्न मन छ अनि तपाईँ पछि तपाईँलाई कस्तो सहयोग भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
At least
Janaki बहिनी, म तपाईँलाई एउटा रिक्वेस्ट गरौँ। जानकी बहिनी, तपाईँलाई एउटा रिक्वेस्ट गर्छु ल। तपाईँको भोइस एकदमै बुझिएन, जस्ट एउटा स्मल रिक्वेस्ट मात्रै हो। तपाईँ एकैछिन टाइम लिनुहोस् अनि यो क्वेसनमा तपाईँले दुईवटा मात्रै कुरा लेखिदिनु भयो हुन्छ ल तपाईँको च्याटमा। यदि तपाईँ मिल्छ भने तपाईँ के बन्न चाहनुहुन्छ, वाइको आन्सर च्याटमा लेखिदिनुहोस् ल। त्यति गर्नुभयो भने अरूले थाहा पाउनुहुन्छ। सो त्यति मात्र तपाईँको मिल्छ भने, किन तपाईँले बोलेको के पनि नै बुझिएन अहिले, एकैछिन टाइम दिनुहोस् अनि बरु एकछिनमा भयो भने म फेरि तपाईँतिर आउँछु। अहिले चाहिँ तपाईँ ट्राई गर्नुहोस् ल च्याटमा लेख्नको लागि। यही क्वेसन चाहिँ म फुर्बा भाइलाई पनि सोध्न चाहेँ। फुर्बा भाइ, तपाईँ के बन्न चाहनुहुन्छ, किन बन्न चाहनुहुन्छ र तपाईँलाई कस्तो सहयोग भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ आफ्नै बिजनेस स्टार्ट गर्नु अथवा कम्प्युटर साइन्स रिलेटेड चाहिँ मलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छ। अहिले चाहिँ यो दुईवटा चाहिँ अहिले यसमा चाहिँ
हजुर, अलिकति लास्टको बुझिनँ।
यिनीहरू
बिजनेस गर्न मन छ अनि
आफ्नो कम्प्युटर साइन्स यिनीहरू दुइटा।
ओके, सो कस्तो कस्तो सहयोग भइदिएदेखि हुन्थ्यो वा के भइदिएदेखि हुन्थ्यो, त्यो भयो भने चाहिँ म सजिलै बन्न सक्थेँ जस्तो लाग्छ।
कस्तो सहयोग भन्दा पनि अब म चाहिँ के भन्छु भने एजुकेसन रिलेटेड नै भन्छु। एजुकेसनमा पनि अब हुन्छ, त्यो चाहिँ म यसमा मतलब त्यसमा धेरै सुधार गर्नुपर्छ। मेरो पर्सनल धेरै प्रब्लमहरू चाहिँ एज ए स्टुडेन्ट मैले फेस गरेको छु। अनि एजुकेसनमा अझै बेटर गर्नुपर्छ कसरी भन्ने चाहिँ यसमा।
ओके, अहिले भन्नुभयो हुन्छ है त, एजुकेसनमा बेटर कसरी गर्नु सकिन्छ जस्तो लाग्छ?
हजुर म्याम, यो क्वेसन म एकदम डिप छ। या नम्बर वानमा या त म अलि यसलाई डिपली इलेबोरेट गर्छु अथवा कि नर्मल यसलाई चाहिँ
हुन्छ हुन्छ, जस्तो तपाईँलाई जति जसरी भन्न मन छ त्यसरी डिपली नै भन्नुभयो हुन्छ।
यसलाई अलि इलेबोरेट गर्न चाहन्छु।
हुन्छ।
घाँस कपास पछिको चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ हाम्रो एजुकेसन हो। एजुकेसनमा चाहिँ अब हाम्रो मेन, अब सुरुमा चाहिँ हामीले प्रब्लम चाहिँ मेन डिपली बुझ्नुपर्छ। डक्टर छ भने अब यदि पेसेन्टलाई कुन रोग लागेको छ त्यो प्रोपरली उसलाई थाहा छैन भने त्यसको ट्रिटमेन्ट गराउन सक्दैन। सो त्यसैले सबैभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो प्रब्लम चाहिँ के हो, यो एजुकेसनको प्रब्लम चाहिँ डिपली यसलाई बुझ्नेछौँ, त्यसपछि म सोल्युसन भन्नेछु। नम्बर वान प्रब्लम चाहिँ के हुन्छ भने अहिले आर्टिफिसियल इन्टेलिजेन्स, एआई अनि बिजनेसमा अटोमेसन आइरहेको छ, म्यानेजमेन्ट प्रोग्रामहरू भएर चाहिँ हाम्रो चाहिँ सबै धेरैको लाखौँ मान्छेको जबहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले खाएको छ। भनेपछि हाम्रो एजुकेसन सिस्टम चाहिँ अझै पनि धेरै इम्प्रुभमेन्ट गर्नुपर्छ। किनभने चाहिँ हाम्रो एजुकेसन सिस्टममा चाहिँ हाम्रो दिमागमा चाहिँ घुसाउने क्या, मतलब सिम्पल भाषामा बोल्ने भने चाहिँ रटाउने गर्छ नि, हाम्रो दिमागमा चाहिँ गर्छ, जसले गर्दा हामीले अब केही रटाएको छ भने यो बिर्सिहाल्छ। हामीले चाहिँ अन्डरस्ट्यान्डिङ डिपली गर्दैन एजुकेसनलाई, हामीले चाहिँ माथि माथिको लेभलबाट चाहिँ यतिकै रट्छौँ र त्यो चाहिँ नम्बर वान प्रब्लम हो। र अर्को प्रब्लम के हो भने स्टुडेन्टमा धेरै प्रेसर हुन्छ, मार्क्स मात्र बेसी जोड दिन्छ हामी चाहिँ सबैजना। अनि के भन्छ, अनि सुरुमा सबैभन्दा यसको प्रब्लम हामीले थाहा पायो कि यसले गर्दा चाहिँ पछि गएर जबमा एकदम इफेक्ट गर्नुसक्छ, स्टुडेन्टको प्रेसर, मेन्टल हेल्थलाई यसको प्रब्लम हुनसक्छ। So what is the solution for this? हामी चाहिँ सोल्युसन के गर्नु सक्छौँ भने नम्बर वानमा चाहिँ मेरो पर्सनल भ्यू, मैले यो प्रोग्राम रहेछ भनेर थाहा भएपछि मेरो रिसर्चको अनुसार र मैले आफ्नो दिदी, आफ्नो साथीहरू सबैलाई एज अ स्टुडेन्ट तपाईँले के प्रब्लम फेस गर्नुभयो भने उहाँहरूले सबैले प्रब्लम भन्नुभयो। र यसको सोल्युसनको कुरा गर्ने हो भने चाहिँ नम्बर वानमा चाहिँ हामीले चाहिँ टिचर्सहरूलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ उहाँहरूलाई चाहिँ ट्रेन गर्नुपर्छ कि। किनभने हाम्रो टिचरहरू चाहिँ के, म सबै टिचरलाई भनेको होइन, कुनै कुनै teacher, exceptions are always there। के हुन्छ भने उनीहरूले चाहिँ स्टुडेन्टलाई चाहिँ अलिक क्वेसन सोध्नुमा अलिक कम्फोर्टेबल नगराउने, अनि एकदमै मतलब एप बुझ्नु, मतलब अलिक त्यस्तो खालको मतलब उनलाई क्वेसन सोध्यो भने अब सबैजना हामीलाई क्लासमा मैले क्वेसन सोध्यो भने अब सबैले के पो गर्यो जस्तो सबै स्टुडेन्टले हामीलाई हेर्ने क्या। त्यो हाम्रो जे पनि चलिरहेको छ त्यसलाई चाहिँ हामीले चाहिँ तोड्नुपर्छ। र यो तोड्नुको लागि चाहिँ सबैभन्दा नम्बर वान चाहिँ आफ्नो आफ्नो जबलाई चाहिँ लभ गर्नुपर्छ। उसले चाहिँ आफ्नो आफ्नो कामलाई चाहिँ मतलब प्रेम गर्नुपर्छ, जसले गर्दा चाहिँ स्टुडेन्ट पनि अब इन्ट्रेस्ट हुन्छ नि त्यसबाट, मतलब उहाँ त्यो आफ्नो जबलाई राम्रोसँग मतलब प्रेम गर्नु थालेपछि चाहिँ स्टुडेन्ट पनि अलिक इन्करेजमेन्ट हुन्छ, उहाँ इन्करेज मतलब स्टुडेन्टहरू पनि अलिक इन्ट्रेस्टेड हुन्छ त्यसपछि चाहिँ। त्यसपछि हाम्रो
सो टिचरलाई देखेर पनि अझ इन्ट्रेस्ट हुन्छ। हजुर, या कन्टिन्यू गर्नुहोस्।
हामीले टिचरहरू चाहिँ हामीले चाहिँ बस मतलब इन्स्ट्रक्ट मात्रै गर्ने, होमवर्क मात्रै दिने, स्टुडेन्टले चाहिँ यो डिपली नबुझिकन मतलब उसलाई चाहिँ रटाउनु मात्रै खोज्ने क्या। अब त मैले प्रब्लम के देखेँ भने चाहिँ अटेन्डेन्स मात्र यति यति अटेन्डेन्स गर्ने, मतलब टिचरहरूले पनि यति यति 75% अटेन्डेन्स चाहियो भने त्यस्तो प्रब्लम चाहिँ देखेको छु। सो त्यसैले यो प्रब्लम सल्भ गर्नु सक्छ लाग्यो।
Okay, thank you very much Phurba भाइ, एकदमै एकदमै मिनिङफुल लाग्यो होइन।
हजुर।
म आफै पनि टिचर भएको हिसाबले तपाईँले जे भन्नु भएको छ I completely understand पनि, अनि I will try to abide by हुन्छ नि तपाईँले भन्नुभएको कुरामा चाहिँ, like I try to follow through है त। सो म आफूलाई चाहिँ, because म तपाईँलाई मोडरेट गरिरहेको छु अहिले, म आफू चाहिँ I promise you I try to be that kind of teacher that you have shared है। अनि एन्ड एउटा तपाईँलाई खुसीको खबर चाहिँ I love my work, so त्यो चाहिँ म भन्न चाहन्छु है त। नेक्स्टमा मैले तेजस्वी बहिनीलाई पनि त्यही कुरा सोध्न चाहेँ। तेजस्वी बहिनी, तपाईँलाई के बन्न मन छ अनि तपाईँ किन बन्न मन छ र तपाईँलाई चाहिँ कस्तो भइदियो हुन्छ जस्तो लाग्छ?
सो मलाई डक्टर बन्नु मन छ, किनभने अब हेल्थ भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, तर नेपालको कन्टेक्स्टमा हेल्थ फेसिलिटिजहरू त्यस्तो राम्रो छैन कि, अनि त्यसपछि लाइक एकदमै एक्सपेन्सिभ पनि छ। सो म पछि गएर अलि चिपर तर राम्रो हेल्थ सर्भिस ल्याउन ट्राई गर्नलाई, त्यसैले म डक्टर बन्न।
ओके, सो त्यसमा any kind of support, जस्तो पनि इन्भाइरोमेन्टल सपोर्ट होइन, लाइक मेन्टल सपोर्ट, अनि त्यसो फिजिकल इन्फ्रास्ट्रक्चर सपोर्ट, एजुकेसनमै चेन्ज गर्नुपर्ने हो कि तपाईँलाई के लाग्छ? तपाईँको ओपिनियन के छ त्यसमा?
मेबी लाइक अब सपोज डक्टर बन्नलाई कस्तो कस्तो सब्जेक्ट चुज गर्नुपर्छ, अनि लाइक हुन्छ नि त्यस्तो त्यस्तो गाइड अलि भएको भए राम्रो।
मेन्टरसिप है। सो सुरुदेखि नै तपाईँलाई चाहिँ आफ्नो करियर पाथमा जानको लागि कोही त्यहीसँग रिलेटेड मान्छेसँगको मेन्टरसिप भन्न खोज्नु भएको है। हस्, thank you Tejaswi बहिनी। अब अलिकति यो चाहिँ थोरै उसमा म कहाँ कतातिर लान खोजिरहेको भने मोस्ट अफ the सबैको मैले यसो विचार सुन्ने सबैजनाले एकदमै कमन भन्नुभएको कुरा है, तपाईँले डिसअग्री गर्नुहुन्छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, तर सबैजनाले कमन भन्नुभएको कुरा भनेको चाहिँ के के रहेछ भन्दाखेरि अहिलेसम्म सपोर्ट, धेरैले सपोर्ट, इन्टरेक्सन, कम्युनिकेसन, स्पेसल त्यो पनि इन्टरपर्सनल स्किल्सको कुरा गर्नुभयो। अनि त्यसमाथि सबैजनाले चाहिँ मेन्टोरसिपको कुरा गर्नुभयो, आफूलाई केही गर्न मन छ भने त्योसँग रिलेटेड मेन्टोर होइन, मलाई त्यो फिल्डसँग रिलेटेड मेन्टोर एटलिस्ट बोल्न मात्रै पाए पनि, भेट्न मात्रै पाए पनि, बुझ्न मात्रै पाए पनि भन्ने खालको कुरा भयो। अनि अर्को चाहिँ त्यस पछाडि लाइक हुन्छ नि स्किल्सको कुरा छँदैछ, बट सबैभन्दा बढी इम्पोर्टेन्ट देखिएको भनेको चाहिँ एउटा इन्भाइरोमेन्ट जहाँ चाहिँ मलाई नडराइकन क्वेसन सोध्न मिल्ने इन्भाइरोमेन्ट मलाई चाहिन्छ भन्ने कुरा गर्नुभयो है। अब अलिकति यो चाहिँ आफ्नो स्कुललाई सोच्नुहोस्, अनि which does not mean है, that does not mean कि तपाईँहरूको स्कुल नराम्रो, टिचर नराम्रो भन्न खोजेको होइन है। टिचरहरू पनि जसरी सक्नुहुन्छ उहाँले हेल्प गरेर नै रहनु भएको छ, सब जसरी मिल्छ स्कुलले त्यो क्रिएट गर्न, इन्भाइरोमेन्ट क्रिएट गर्न खोजि नै रहेको छ। तर त्यति हुँदा हुँदै पनि अब सिचुएसन तपाईँहरूले पनि बुझ्नु भएको छ, हामी त अफलाइनबाट अनलाइनमा गयौँ नि त होइन, अनलाइनमा आउँदाखेरि पनि केही प्रब्लम्सहरू त भयो होला। सो अहिलेको कन्डिसनमा बसेर हेर्दाखेरि, आजको दिनमा बसेर हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? अब सायद कम्प्लिटली अनलाइनमा जाने हो भने के के चेन्जेस गर्नुपर्छ होला एजुकेसन सिस्टममा होइन, वा होइन अनलाइनमा जानै सकिँदैन जस्तो लाग्छ भने तपाईँहरूले के भन्नुहुन्छ? सो त्यो एङ्गलबाट सोचेर आन्सर गर्नु होला है त। म फर्स्टमा चाहिँ अझ बहिनीलाई नै सोध्छु, मेरो क्वेसन फेरि रिपिट गर्छु। एउटा भनेको अहिले जुन कन्टेक्स्टमा हामी छौँ, कोभिडमा पनि छौँ, अनि प्लस अर्को भनेको चाहिँ with everything that everyone must has shared है, सबैजनाले सपोर्ट चाहिन्छ भन्नुभएको कन्टेक्स्टमा चाहिँ अब के गर्यो भने, कस्तो भयो भने चाहिँ हाम्रो एजुकेसन सिस्टम हामी सबैजनाले अहिले जो छजनाले भन्नुभएको छ, तपाईँहरू त प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त, रिप्रेजेन्टेटिभ हो, कस्तो भयो भने सायद सबैको ड्रिम्सहरू फुलफिल हुन्छ होला जस्तो लाग्छ अझ बहिनी? अनि you can also share तपाईँको अनलाइनको एक्सपिरियन्स है।
मेरोमा चाहिँ नि it's been 2 years त्यो अनलाइन पढेको, अरूको पनि त्यही होला। मैले ग्रेड 10मा छु, ग्रेड 9 फुल अनलाइन भयो, अब ग्रेड 10 पढेर। ग्रेड 9मा हुँदाखेरि तपाईँले यो प्रश्न सोध्नुभएको भए चाहिँ नि म अलिक इन्टरेक्टिभ बनाउने होइन, अरू अरू ठाउँहरूको बारेमा पनि भन्ने, अनि अझै हामीले एक्सपेरिमेन्टहरू घरमै गर्न लगाउने भन्थ्यो होला। तर अहिले चाहिँ नि स्कुल्स have been better, उनीहरूले थाहा भयो नि त अब के के गर्नुपर्छ भनेर। अनि मेरो स्कुलले चाहिँ त्यो डिबेट्सहरू होल्ड गर्नेदेखि क्लासहरू इन्टरेक्टिभ बनाउने, युएनहरू त्यो हेल्प गर्ने, त्यस्तो सबै कुरा गरेको छ। तर I think they're missing the main point, that is हामी एउटै रुममा कन्फाइन्ड भएपछि हामीलाई पनि गाह्रो हुन्छ, साथीहरूसित त्यो घुम्न पाएको हुँदैन, आफ्नो मनको कुरा सेयर गर्न पाएको हुँदैन। अनि हामीलाई पनि टिचर्सहरूलाई त अब सबै कुरा त भन्ने कुरा हुँदैन नि त, हो क्लोज हुन्छ तर सबै कुरा भन्न पनि सकिँदैन टिचर्सलाई। त्यही भएर अलि हामीलाई चाहिँ अलि मेन्टल हेल्थ इस्युज भएको जस्तो लाग्छ कि we might not realize it, तर इन्टरेक्सन नभएपछि, कुरा गर्न नपाएपछि, होमवर्कको प्रेसर भए पनि नभए पनि we're always on our social medias if we have one. अनि मनको कुरा भन्न नखोज्दाखेरि चाहिँ त्यस्तो जस्तो लाग्छ। अनि स्कुलले एउटा सानो काउन्सिलर राख्यो भने चाहिँ नि, टिचरै भए पनि बोल्ने मान्छे भयो भने चाहिँ नि त्यो एकदम बेनिफिसियल हुन्छ जस्तो लाग्छ। किनभने मेरो स्कुलको कन्टेक्समा चाहिँ नि इन्टरेक्सन छ, टिचरले एउटा बोल्ने इन्भाइरोमेन्ट बनाएको छ, खालि यही काउन्सिलरको कुरा मात्रै मिसिङ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, thank you अजा बहिनी। नेक्स्ट सेम क्वेसन दिपेन्द्र भाइलाई पनि। दिपेन्द्र भाइ, तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिलेको कन्डिसनमा कसरी चेन्ज ल्याउन सकिन्छ?
म्याम एकछिन अरूलाई सोध्दै गर्नु न, म एकछिन एन्सर सोध्छु के।
ए हुन्छ, हस् हस् हुन्छ दिपेन्द्र भाइ। म त्यसो भए कहाँ गएँ भने म एकैपल्ट अलिकति थोरै डिफ्रेन्ट वेमा चाहिँ म जानकी बहिनीलाई सोध्छु है त। जानकी बहिनी चाहिँ अहिले, सरी, जानकी बहिनीको म आन्सर पढ्छु है त। आन्सर अघि उहाँले लेख्नु भएको थियो, अघि उहाँको आन्सर सुनेको थिएन, दिपेन्द्र भाइलाई टाइम पनि हुन्छ। सो उहाँले के लेख्नु भएको छ भने उहाँको आन्सर चाहिँ I want to be a doctor because other people taunt my parents that your daughter can't do anything. I want to prove them that I can also do anything. I want to be the example in my village that girls can also become anything they want भनेर लेख्नु भएको छ। So I wish you and we wish you all the best Janaki बहिनी है। तपाईँ डक्टर हुन सक्नुहोस् अनि तपाईँलाई त्यही अनुसारको सपोर्ट मिलोस् भनेर। अनि तपाईँलाई कुनै पनि क्वेसनको आन्सर लेख्न मन छ भने लेख्दै गर्नु होला, because तपाईँको इन्टरनेट एकदमै अनस्टेबल भएको मैले रियलाइज गरेँ होइन। सो म अलिकति यो डिफ्रेन्ट कन्टेक्स्टमा आएर चाहिँ अब बिस्तारै बिस्तारै के सोध्न खोजेको भने, अब हेर्नुहोस् है त, कलेजमा स्कुलमा एक किसिमको इन्भाइरोमेन्ट भइरहेको हुन्छ, बट then अलिकति यो अब तपाईँहरू क्लास 10मा पढिसक्नु भएको भएर आइसक्नु भएको भएर चाहिँ सायद यो त्यस्तो डिफिकल्ट पनि नहोला। म तेजस्वी बहिनीलाई सोध्छु है त, बहिनी तपाईँलाई पहिले है। सो तपाईँलाई चाहिँ जस्तो अहिलेको कन्टेक्स्टमा स्कुल त छँदैछ, स्कुल सँगसँगै चाहिँ लाइक गभर्मेन्टले पनि कस्तो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ, स्पेसली अहिले हामी जुन अनलाइन मिडियममा छौँ नि त, अनि त्यो हुँदाखेरि चाहिँ के गर्यो भने सबैतिर अलिकति इक्वालिटी, सबैजनाको एक्सेस होइन, सबैजनाले पहुँच पुग्ने कसरी हुनसक्छ होला एजुकेसन, तपाईँलाई के लाग्छ?
म अलि सोचेर भन्दा हुन्छ भने।
हुन्छ हुन्छ, म अलिकति तपाईँको म थोरै अलिकति हिँडिदिउँ। तपाईँको मैले कुरा सुन्दाखेरि last time we had conversation you had talked about digital divide छ नि, डिफ्रेन्ट डिफ्रेन्ट एरियामा साइबर क्याफे जस्तो स्टार्ट गरेर होला, त्यो आइडियालाई थोरै तपाईँले भन्नुभयो पनि हुन्छ, तपाईँको आइडिया थियो त्यसमा के थियो भनेर याद छ तपाईँले भन्नुभएको कुरा? सो यदि सबैजना अनलाइन पढ्ने हो र सबैजनाको घरमा कम्प्युटरको एक्सेस छैन भने चाहिँ त्यो बेलामा लाइक गभर्मेन्टले सानसानो ठाउँहरूमा यो क्याफेहरू बनाएर, साइबर क्याफेहरू बनाएर पनि गर्न सक्छ होला भन्ने आइडिया थियो तपाईँको। त्यसलाई थोरै एक्सप्लेन गर्न चाहनुहुन्छ? टाइम चाहिन्छ भने फेरि लिनुहोस् है, म एकछिनमा फेरि सोध्छु।
Can I get अलिकति time?
Yeah sure एकैछिन है त। त्यसो भए कहाँबाट हामी कुरा एकछिन, मेबी जानकीले फेरि के लेख्नु भएको जस्तो लाग्यो, ए होइन रहेछ। ओके, सो त्यस्तो हुँदाखेरि चाहिँ let me get back to हाम्रो अनिता बहिनीलाई है। अनिता बहिनी, तपाईँको कन्टेक्स्टमा चाहिँ अब तपाईँ त यहाँ बसेर पढ्नु भएको छ, स्कुल लेभल पनि उसमा गइसक्नुभयो, एकदमै तपाईँले दुइटै खालको एजुकेसन देख्नुभयो नि त, उता डोल्पामा पनि देख्नुभयो, काठमाडौँ पनि देख्नुभयो, अनि त्यो डिफ्रेन्स पनि फिल गर्नुभयो। तपाईँको कन्टेक्स्टमा हेर्दाखेरि तपाईँले एकदमै राम्रोसँग मैले चाहिँ यस्तो टिचरबाट सिक्दो रहेछु भन्ने हुन्छ नि, मलाई यस्तो टिचरबाट यसरी सिकायो भने चाहिँ म सिक्दो रहेछु भन्ने जस्तो लाग्यो भने तपाईँलाई कस्तो टिचिङ मेथड भनौँ वा कस्तो टिचरबाट चाहिँ म राम्रोसँग सिक्दो रहेछु जस्तो लाग्छ? अनिता बहिनी, के भयो भने म राम्रोसँग सिक्दो रहेछु जस्तो लाग्छ वा कस्तो टिचर हुनुपर्छ टिचर यदि कोही हुन चाहन्छ भने तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ सर म्यामले चाहिँ उदाहरण दिएर त्यसको बारेमा उदाहरण दिएर सिकाएको चाहिँ सिकाएर पढाएको चाहिँ मनपर्छ।
ए ओके, उदाहरण दिने जस्तो उदाहरणहरू कस्तो, लाइक उदाहरण भन्दाखेरि कस्तो कस्तो कुराको हुन्छ नि त, प्र्याक्टिकली यही नै यस्तै नै हुनुपर्छ भन्ने उदाहरण भनेर भन्न खोज्नु भएको हो कि वा हुन्छ नि ह्यान्ड्स अन गर्ने, मलाई यसरी नै काहीँ लगेर नै सिकाइदिए हुन्थ्यो भन्ने खालको त्यस्तोवाला कुरा हो?
भन्नाले म चाहिँ कानुन विषय पढिरहेको छु नि त, त्यसैले सर म्यामले चाहिँ बाहिरको त्यस्तो के यस्तो भएपछि यस्तो हुन्छ अनि सब बुककै कुरा नभएर बाहिर बाहिरको कुरा के, जस्तै बाहिर यस्तो राजनीतिहरू पनि हुन्छ, राजनीति अनि समाजको बारेमा उदाहरण दिएर के भन्नाले त्यस्तै गरेर चाहिँ उदाहरण दिएर पढाएको चाहिँ मनपर्छ मलाई चाहिँ।
ए ओके, हस्। सो राजनीतिको भए पनि जे भए पनि उदाहरणहरू धेरै दिनुभयो भने रमाइलो, राम्रो राम्रो लाग्छ भन्नुभयो है त। म अजा बहिनीमा आउन चाहेँ ल। साइबर क्याफेको आइडिया चाहिँ अजा बहिनीको हो भन्ने मैले रियलाइज गरेँ। अजा बहिनी, त्यसमा प्लिज एक्सप्लेन गरिदिनुहोस् न।
हाम्रो फुर्बाको कुरा सुन्दाखेरि मेरो त्यो आइडिया आएको थियो मलाई। उनीहरूले चाहिँ रेडियोबाट पढ्ने भनेर मैले थाहा पाएँ। मलाई थाहा थिएन त्यस्तो छ भने। मैले अस्ति भर्खरै घुमेर आएको थिएँ त्यो ऊ बस्ने जिल्ला, अनि त्यहाँको बच्चाहरू चाहिँ ऊ जस्तै इन्टरेक्टिभ थियो। मलाई आफै अचम्म लाग्थ्यो, तर मलाई थाहा थिएन अहिले चाहिँ उनीहरूले रेडियोबाट पढिरहेको छ भनेर। म गएको बेलामा चाहिँ उनीहरू फिजिकली नै गइरहेको थियो। तर अब गभर्मेन्ट हाम्रो यस्तो गाह्रो टाइममा यसै त गभर्मेन्ट अरूलाई पनि इकोनोमिकली उनीहरूले सपोर्ट गर्नु पर्यो र सबैजनालाई कम्प्युटर दिएर साध्य पनि हुँदैन। त्यही भएर अब 6-7 जनालाई दुईवटा कम्प्युटर भयो भने त यो कम्प्युटर एकदम पावरफुल डिभाइस हो नि त, हामीले कहाँ कहाँको इन्फर्मेसन दिनु पाउँछौँ। अनि दुईजनाले त्यो त सोसल डिस्टेन्सिङ पनि भयो, भिडभाड पनि गर्नु परेन। अनि त्यस्तो साइबर क्याफे बनायो भने चाहिँ नि डिफ्रेन्ट स्टुडेन्ट्सहरूले कनेक्ट गर्न सकेर त्यो रेडियोभन्दा पनि त्यो त अझै बेटर अल्टरनेटिभ भयो नि त। त्यही भएर गभर्मेन्टले त्यस्तोमा इन्भेस्ट गर्न सक्यो भने चाहिँ नि त्यस्तो खालको जिल्लाको स्टुडेन्ट्सहरूलाई एकदम बेनिफिसियल हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ।
हस्, thank you अजा बहिनी। म फुर्बा भाइतिर आएँ ल। फुर्बा भाइ, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भने अजाले भनेको कुरामा तपाईँको पनि आफ्नो पर्सपेक्टिभ राख्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँसँग अहिले कस्तो कस्तोबाट लर्निङको एक्सपिरियन्स भयो जस्तो लाग्छ भने एउटा टिचरबाट पाउनुभयो होइन, इन्टरेक्सनबाट, अर्को तपाईँको एक्सपिरियन्स भने कस्तो भर्सटाइल छ कि, अर्को भनेको तपाईँले टुरिस्टहरूबाट पनि तपाईँले सिकिरहनु भएको छ इन्टरेक्सनको थ्रुबाट, त्यस पछाडि तपाईँले मास मिडियाबाट पनि सिकिरहनु भएको छ, युट्युब हेरेर सिक्नुहुन्छ होइन, प्लस अहिलेको तपाईँको कन्टेक्स्ट भनेको चाहिँ रेडियोबाट पनि सिक्नु भएको छ है। यो सबै एक्सपिरियन्सहरूमा तपाईँलाई बेस्ट लागेको एक्सपिरियन्स के हो, अनि तपाईँले कुन के कन्टेक्स्टमा चाहिँ मैले सबभन्दा राम्रोसँग सिक्दो रहेछु जस्तो तपाईँलाई लाग्छ? भाइ तपाईँ म्युटमा हुनुहुन्छ, फुर्बा भाइ अनम्युट।
सबैभन्दा बेस्ट चाहिँ थ्रु युट्युब मलाई लागिरहेछ, किनभने रेडियोको थ्रु चाहिँ हाम्रो अडियो मात्र इनेबल हुन्छ, जसले गर्दा चाहिँ हामीले कम रिमेम्बर हुन्छ नि। त्यो जब युट्युबमा हो भने चाहिँ अब अलरेडी धेरै क्रिएटरहरूले चाहिँ मतलब लर्निङ टुल्स, भिजुअल्स, अब जो अब युट्युबमा बेस्ट मतलब त्यो फिल्डको एक्सपर्टहरू आएर सिकाइरहेको हुन्छ नि, त्यसको थ्रु चाहिँ मलाई सिकाएको चाहिँ एकदम राम्रो लागिरहेको छ फ्रम युट्युब। किनभने नम्बर वान चाहिँ यो भिजुअल छ, हामीले आँखाले देखेको कुरा चाहिँ बेसी रिमेम्बर गर्छ भन्छ नि अति। अनि नम्बर टू चाहिँ किनभने उहाँहरूले चाहिँ अब त्यो युट्युब भिडियोमा एक्सप्लेन गर्दाखेरि यहाँ कस्तो भिजुअल्सहरू आउँछ नि, हो त्यस्तोको थ्रु सिकायो भने चाहिँ एकदम राम्रोसँग मैले बुझिरहेको छु। र आजजीले भन्नुभएको जस्तै अब साइबर क्याफे अब कसरी अझै इम्प्रुभ गर्नु सक्छ भने चाहिँ हाम्रो यो सोलुखुम्बु जिल्लामा चाहिँ सबै मान्छेलाई चाहिँ इन्टरनेटको एक्सेस चाहिँ नहुन सक्ला। सो यो प्रब्लम चाहिँ अब म चाहिँ आफूलाई फर्चुनेट मान्छु कि इन्टरनेट छ। सो हामी इन्टरनेट भएको त थ्रु युट्युब, थ्रु अनलाइन यसरी लिन सक्छ, तर what for those who don't have the access of online, कि आजजीले भनेको जस्तै एउटा साइबर यानि साइबर क्याफे जस्तो त्यस्तो गभर्मेन्टले एउटा छुट्टै बजेट निकाल्नु भएर त्यसरी फन्ड गर्नुभयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। र हामी स्टुडेन्टले पनि अब आफ्नो नलेज चाहिँ सेयर गर्न सक्छौँ for those who don't have the access of online. यही हो म्याम।
सो मैले के बुझेँ भने एकदमै यो हरेक सेन्सेसलाई प्रयोग गर्न सक्ने चाहिँ लाइक कान मात्र नभइकन आँखा भयो होइन, इन्टरेक्सनको थ्रुबाट त्यो हरेक सेन्सेसलाई टच गर्न सक्ने काइन्ड अफ लर्निङ वा मेथड भयो भने चाहिँ, टिचिङ लर्निङ मेथड भयो भने चाहिँ राम्रोसँग सिकिँदो रहेछ भन्ने तपाईँको ओपिनियन आयो, which like धेरैजनाले अग्री पनि गर्नुहुन्छ होला होइन। सो अब हामी बिस्तारै चाहिँ अब ऱ्याप गर्छौँ ल। सबैजनालाई म एउटा अपर्च्युनिटी दिन्छु आफ्नो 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 मनको कुरा भन्नको लागि होइन। सो मैले नसोधेको पनि हुन सक्छु, हामीले अस्ति अस्ति कुरा गरेको तर लाइक अहिले कुरा नगरेको पनि हुनसक्छ। तपाईँले अस्ति नै कुरा गर्दाखेरि मलाई यो कुरा चाहिँ भन्न मन लागेको थियो भन्ने हुनसक्छ, वा अघिको कुनै क्वेसनको तपाईँले आन्सर प्रिपेयर गर्नुभएको छ भने त्यो तपाईँले भन्नुभए पनि हुन्छ होइन।
सो फाइनलमा चाहिँ तपाईँलाई के लाग्छ, के भन्न मन छ आजको यो प्लेटफर्मलाई युटिलाइज गर्दै होइन? किनभने यहाँ आज हामी 74 जना छौँ, यहाँ टिचर्स हुनुहुन्छ होइन, एडुकेटर्स हुनुहुन्छ, प्रिन्सिपल्स हुनुहुन्छ, अनि त्यस पछाडि पोलिसी मेकर्सहरू हुनुहुन्छ, बिजनेस पर्सनहरू हुनुहुन्छ, सबैले सुनिरहनु भएको छ। अनि तपाईँहरूको यो भोइस चाहिँ अब लाइभ त हेर्ने मान्छे हुनुहुन्छ नै होइन। सो तपाईँहरूलाई फाइनली चाहिँ के भन्न मन छ, अनि keeping the thing in mind कि लर्निङको बारेमा हामी भनिरहेको छौँ, अनि त्यस पछाडि स्कुलको बारेमा अनि एजुकेसन सिस्टमको बारेमा भनिरहेको छौँ, अनि हामी प्रेजेन्ट कन्टेक्स्टमा रहेर भनिरहँदाखेरि चाहिँ what is your message, final words, thoughts भन्नुभए पनि हुन्छ, ओर तपाईँले अघिको कुनै आन्सर प्रिपेयर गर्नुभएको छ भने त्यो भन्नुभए पनि हुन्छ। ल, सो कहाँबाट स्टार्ट गऱ्यौँ भने म अघिकै फ्लोमा आउँछु है त। म अजा बहिनीबाट सुरु गर्छु नि, दिपेन्द्र भाइ अनि जानकी बहिनी, अनिता बहिनी, फुर्बा भाइ अनि तेजस्वी बहिनीमा आउँछु है त। अजा बहिनी।
मैले चाहिँ यहाँको टिचर्स र त्यो पोलिसी मेकर्सहरूलाई भन्न खोजेँ, टिचर्सलाई चाहिँ नि अब टिचर हुन गाह्रो चाहिँ छ होइन, इजी भन्दिनँ, यति धेरै पेसेन्स लेभल त्यो त हामीसित कहिले हुनै सक्दैन, टिचरसित मात्रै हुन्छ। अनि टिचर्सहरू त पढेर आफ्नो नलेज दिने भन्दाखेरि पनि अहिलेको जेनेरेसनमा के अनगोइङ छ भनेर हामीले अलिकति बुझ्न खोज्यो भने चाहिँ नि एकदम सजिलो हुन्छ जस्तो लाग्छ। हाम्रो टिचर्स होइसिन्छ धेरैजना हामीलाई बुझ्ने, अनि आफू हामीलाई बुझ्ने आफू जस्तै मान्छे भएपछि चाहिँ नि कनेक्ट गर्न सक्ने, अनि अरू अघि अरूहरूले भनेको जस्तै क्वेसन आस्क गर्न सक्ने इन्भाइरोमेन्ट बन्छ। त्यो टिचरले चाहिँ आफूले थाहा भएको कुरा हामीलाई भन्दाखेरि पनि आफूलाई थाहा भएको कुरा र हामीलाई थाहा भएको कुरा पनि अलिकति जाने भने कनेक्ट गर्न सजिलो हुन्छ जस्तो लाग्यो। र अर्को चाहिँ हामीले अस्तिको मिटिङमा कुरा गरेका थियौँ, अहिले यहाँको एजुकेसन मिनिस्टरहरूसित भेट्न पायो भने के हुन्थ्यो कि त हामीले के गर्थ्यौँ, के क्वेसन गर्थ्यौँ भनेर। अनि म चाहिँ त्यो कुरामा फेरि रिइन्फोर्स गर्न खोजेँ, हाम्रो यहाँ पब्लिक स्कुल प्राइभेट स्कुलमा कस्तो धेरै डिफ्रेन्स छ कि अब पब्लिक स्कुल भनेको चाहिँ ए पब्लिक स्कुल भने जस्तो, अनि त्यो एजुकेसन लेभल यति डिफ्रेन्स छ, यति डिफ्रेन्स छ। मलाई नै याद छ, मेरो एकजना बहिनी हुनुहुन्छ पब्लिक स्कुलमा पढ्ने, उहाँको हेर्दाखेरि त त्यो इन्कम्पेरेबल छ कि त्यो कसरी त्यो गभर्मेन्ट एक्जाम पनि दिन त्यो पास पनि भर्खर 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 पास होला जस्तो खालको, त्यस्तो खालको एजुकेसन जस्तो देखेँ। अनि म चाहिँ क्वेसन गर्थेँ होला किन यति धेरै डिफ्रेन्स छ, प्राइभेट स्कुलहरूको धेरै राम्रो भयो कि पब्लिक स्कुलको एकदमै नै नराम्रो सिस्टम भयो कि, तर त्यो टिचर्सले पढाइ नमिल्या हो कि, तर यति भास्ट डिफ्रेन्स किन छ र अब यसलाई कसरी ओभरकम गर्न सकिन्छ, सबैलाई एउटै लेभलमा कसरी ल्याउन सकिन्छ भनेर म चाहिँ क्वेसन गर्थेँ।
हस्, thank you अजा बहिनी। दिपेन्द्र भाइ, anything that you would want to share लास्टमा केही छ? तपाईँले अघि प्रिपेयर गर्नुभएको आन्सर भन्नुभए पनि हुन्छ, फाइनल थट्सहरू केही छ भने सेयर गरिदिनुहोस् न। दिपेन्द्र भाइ बोल्दै हुनुहुन्छ भने माइक तपाईँको म्युट छ।
अब अनलाइन क्लासको यो अघिको क्वेसन, अनलाइन क्लासमा चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब यो एउटा चाहिँ असम्भव विषय हो होइन। अब अहिलेको यो अब जोसँग पनि इन्टरनेट छैन, मेरै क्लासको कुरा गरौँ न, अब अनलाइन क्लासमा हुँदा 25 जनामा हाम्रो क्लासमा चाहिँ टोटल 25 जना हुनुहुन्छ, तर पहिला चाहिँ 18 17 त्यस्तो हुन्थ्यो, तर अहिले चाहिँ 20 भएको थियो कि पहिलाको भन्दा। अहिले हाम्रो 9 क्लासमा चाहिँ विद्यार्थीहरू अब अनलाइन क्लासमा चाहिँ त्यति नआउने, अब स्कुल त हाम्रो त मङ्सिरदेखि लाग्यो, त्यति बेला चाहिँ टोटल विद्यार्थी आउने, तर अहिलेको चाहिँ विद्यार्थीहरू त्यति नआउने, पहिला चाहिँ विद्यार्थीहरू नआउने, अहिले चाहिँ धेरै सुधार भएको छ। किनभने उनीहरूमा नि दिमागमा नि अब एचसी पनि भयो, उनीहरूलाई पनि लागेको छ कि उनीहरूको यत्रो वर्षको मिहिनेत पनि छ, अब उनीहरूले के सोच्न थालिसक्यो भने उनीहरूको मनसायमा पनि अब चाहिँ हामीले पढ्नुपर्छ, बाबुआमाको मिहिनेत छ, अब बाबुआमाको हामीले ऋण कसरी तिर्न सक्छौँ भन्ने उनीहरूकोमा नि मनमा लागिसकेको छ। त्यो पनि एउटा कुरो भयो। अब साथै अनि ज्ञान लिनु भयो, अनि अब मैले यो कसरी परिवर्तन गर्न सक्छु भनेर चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, तर अब नजिकैको साथीहरूको घरमा गएर पनि दुईजना मिलेर एउटै मोबाइलबाट दुईजना क्लास जोइन गरेर क्लास पनि लिन सकिन्छ, अनि उनीहरूसँग अब राम्रोसँग पढ्न सकिन्छ, जसले गर्दा विद्यार्थीहरूमा चाहिँ थोरै भए पनि ज्ञान लिन पाउँछन्। अनि त्यसपछि उनीहरूले ज्ञान पाइसकेपछि उनीहरू चाहिँ चेतनशील हुन सक्छन् कि चेतनशील भइसकेपछि अनि उनीहरूलाई अनलाइन क्लासमा आउने बानीको विकास पनि हुन्छ र उनीहरूको पढाइमा पनि मन झन् लाग्न सक्छ। तर औपचारिक रूपमा भन्दा नि अनौपचारिक रूपमा चाहिँ ज्ञान लिन पनि सकिन्छ। जस्तै अब आफूले नजानेका कुरा आफैले घरमा अध्ययन गर्ने, अब पहिलाका साहित्यकारहरूले पहिला आफैले पढ्थे, कसैले त अब आफूले आँखा देख्दैन थियो, अरूलाई सहयोगी राखेर लेखेर आफूले मनमा लागेका कुराहरू अरूलेबाट सुनेर, आफूले मनमा लागेका कुराहरू अरूलाई लेखाएर पनि पढ्ने गर्थे। तर अहिले पनि औपचारिक रूपमा हामीले चाहिँ अनौपचारिक रूपमा चाहिँ हामीले औपचारिक भन्दा अनौपचारिक रूपमा पनि शिक्षा हासिल गर्न सक्छौँ कि। शिक्षा हासिल गर्नको लागि कुनै टिचरहरूको अब आवश्यक पर्दैन, आफै पनि टिचर बन्न सकिन्छ, आफैले ज्ञान हासिल गरेर बन्न सकिन्छ। तर अब आफूलाई केही नआउँदैछ भने नोट बनाएर टिचरहरूसँग सम्पर्क गरेर हामीले चाहिँ त्यसको ज्ञानहरू लिन सक्छौँ, जसले गर्दा जसकारण थोरै भए पनि हामीले ज्ञान लिन सक्छौँ। तर अनलाइन क्लास लिँदा पछि फेरि पुरै कोर्स लिन सकिँदैन भनेर हाम्रो चाहिँ यसपालि ओपिडी म्याथ एकदमै छिटो गएको छ र हाम्रो चाहिँ भोलिदेखि युनिट टेस्ट पनि सुरु भइरहेको छ। मलाई एकदमै गाह्रो भइरहेको छ ओपिडी म्याथको एक्जाम दिनको लागि। अरूको चाहिँ सजिलो छ, ओपिडी म्याथको एकदमै गाह्रो भइरहेको छ। तर सरले के सोच्नु भएको छ भने अब पोहोर परारको जस्तो नहोस्, कोभिडको अब धेरै पढ्न पाइँदैन, 4 महिना जति पढेर अब अनलाइन क्लासमा त्यति नपढे पुरै बुक कोर्स भ्याइँदैन, जसकारण विद्यार्थीहरूले पछि अब 11 12मा त्यसको राम्रोसँग अध्ययन गर्न पाएनन् भने राम्रो हुँदैन। त्यही भएर अहिले चाहिँ सरले के गर्नुभएको छ भने हामीलाई पढाउनुहुन्छ, राम्रोसँग बुझाउनुहुन्छ र विद्यार्थीहरूले फेरि पनि बुझिराखुन् भनेर त्यसलाई रेकर्ड गरेर हामीहरूलाई सेन्ड गर्नुहुन्छ र हामीले त्यसबाट पनि ज्ञान लिन राम्रोसँग सकेका छौँ र सरको यो सोचलाई चाहिँ मैले नमन गर्नै पर्ने हुन्छ। अनि अर्को चाहिँ छ, अब मैले चाहिँ दुईजनालाई टिचरहरूलाई र अब यो अलि बिजनेसम्यान अनि अलि समाजमा अलिकति प्रतिष्ठान व्यक्तिहरूलाई सोध्ने दुईवटा क्वेसन छ। अब शिक्षकहरूलाई सोध्ने क्वेसन भन्दा पनि शिक्षकहरूको अब के भन्न चाहन्छु नि, अब हाम्रो विद्यालयमा अब उहाँहरूले जानेको कुरा सिकाउँदाखेरि चाहिँ नरिसाइकन नझर्किकन सिकाउने वातावरण होस् भन्ने चाहन्छु। जस्तै मेरो विद्यालयमा अब टिचरहरूको सहयोगले गर्दा र विद्यार्थीहरूको मिहिनेतले गर्दा आज हाम्रो विद्यालय बुढानीलकण्ठ महानगरपालिकाको सबैभन्दा राम्रो नमुना विद्यालय हुन पुगेको छ। त्यसमा हामी सबैलाई एकदमै खुसी छौँ। र अर्को कुरा चाहिँ के छ भने बिजनेसम्यानहरू अब अलिक ठुलो प्रतिष्ठान व्यक्तिहरूलाई के छ भने उहाँले जति भन्नुहुन्छ नि, बाहिर जति भाषण ठोक्नुहुन्छ, जति कुराहरू गर्नुहुन्छ नि, तर उहाँहरूकै घरमा एउटा बाल श्रम भइरहेको हुन्छ कि बालबालिकाले राम्रोसँग ज्ञानै उहाँले जति बालबालिकाको बाहिर जति कुराहरू राखे पनि उहाँहरूले यो बुझ्नुहुन्न कि उहाँहरूको घरमा पनि एउटा बाल श्रम भइरहेको हुन्छ क्या। उहाँहरूले पनि यो कुरालाई चाहिँ मध्यनजर गरेर यस्तो श्रम चाहिँ रोक्नु पर्यो भन्न चाहन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद दिपेन्द्र भाइ, यस्तो बुलन्द तरिकाले आफ्नो यो थट्सहरू राखिदिनु भएकोमा। जानकी बहिनी एकपल्ट फेरि ट्राई गरौँ न, तपाईँ एकचोटि बोल्ने ट्राई गर्नुहोस्, तपाईँको अडियो आउँदै आएन भने चाहिँ म तपाईँलाई फेरि लेख्न भनेर भन्छु है। जानकी बहिनी एकचोटि फेरि बोल्ने ट्राई गर्नुहोस्, तपाईँको फाइनल कुरा सुन्न सकिन्छ कि?
ओके म्याम, म चाहिँ आफ्नो गाउँको स्कुल गभर्मेन्ट बारेमा भन्नु स्कुलहरूमा के हुन्छ भने डिफ्रेन्सिएट नै गर्न सक्दैन, यो स्टोरेज रुम हो कि क्लासरुम हो, यो स्टोरेज रुम हो कि क्लासरुम हो, किनभने क्लासरुममा होइन स्टुडेन्टहरू त्यहाँ बोराहरू लिएर गएर पढ्न जान्छ, अनि टिचरहरूको एक पिरियड आउनुहुन्छ, एक पिरियड आउनुहुन्न, आए पनि 2-3 क्लासमा गएर एबिसिडी पढाउनुहुन्छ। सो is it development? मलाई कहिले काहीँ लाग्छ होइन, कहिले काहीँ अब बसेर पढ्ने भन्छु भएर त मान्छेहरू धेरै जस्तो सहरमा पढ्न। म यो भन्न चाहन्छु कि गभर्मेन्ट स्कुलमा त्यो गभर्मेन्टहरूले हेर्न जानुहुन्न होइन, बट त्यहाँको जुन सिस्टम छ नि त्यो चाहिँ राम्रो छैन कि जुन त्यो बोर्डिङ स्कुलहरू छ त्यहाँ चाहिँ धेरै राम्रो एजुकेसन सिस्टम छ, राम्रो स्टुडेन्टहरू जान्छ, तर गभर्मेन्ट स्कुलमा एक दिन स्टुडेन्ट जान्छ अर्को दिन जाँदैन। अनि त्यो मेरो गाउँमा जुन स्कुलहरू छ त्यसको पुरै विन्डोहरू ब्रेक छैन, अनि कतिपय स्टुडेन्टहरू टिफिन टाइममा बङ्क हानेर जान्छ कि। म पनि 3 मन्थ जति गाउँमा बसेको थिएँ, अनि म स्कुल गएको थिएँ कि त्यहाँको, अनि मैले त्यहीँ हेरेको थिएँ कि मान्छे स्टुडेन्टहरू कसरी बस्छन्, टिचरहरू कहिले आउँछ कहिले आउनु हुँदैन। अनि मैले पनि बङ्क हानेको थिएँ because मेरो सिस्टर थियो होइन, सबैजना मोस्ट अफ the स्टुडेन्टहरू बङ्क हानेर जान्थे। सो म सानै थिएँ, सो मलाई आइडिया थिएन कि तिनीहरू के गरिरहेछन्। सो म आफ्नो गभर्मेन्टलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जुन गाउँहरूको स्कुल छ तिनीहरूलाई पनि हेरविचार गरिदिन। बोर्डिङ स्कुलहरू कति माथि गइसकेका छन्, तर हाम्रो त्यो गभर्मेन्ट स्कुलहरू चाहिँ तलै परेका छन् जस्तो लागिरहेछ मलाई।
Thank you अनि जानकी बहिनी, एकदमै एकदमै स्ट्रङ पोइन्ट यो पनि, अनि we really understand problem भइरहेको छ एन्ड त्यसको सोल्युसन निकाल्नै पर्छ भन्ने चाहिँ यो एकदमै निड नै भइसक्यो अहिले चाहिँ है। And thank you very much for sharing that. Anita बहिनी, तपाईँको फाइनल थट्सहरू केही छ?
म चाहिँ उताबाट यता पढ्न आउँदाखेरि चाहिँ यताको शिक्षामा र उताको शिक्षामा चाहिँ धेरै फरक पाएँ। यो शिक्षा चाहिँ सबै ठाउँमा चाहिँ एउटै होस् भन्न चाहन्छु, किनभने मैले चाहिँ यता अनलाइन पढेर इक्जाम दिन त कति गाह्रो भइरहेको थियो भने मेरो साथीहरू चाहिँ नपढेरै तिनीहरूको पनि इक्जाम भयो, तर तिनीहरूले नपढेरै दिए। यस्तो हाम्रोतिर चाहिँ यस्तो अनलाइन इक्जाम, अनलाइन क्लासहरू नि भइरहेको छैन, नेटहरूको नि व्यवस्था हुँदैन त्यतातिर चाहिँ। अनि त्यही यो शिक्षा चाहिँ सबै ठाउँ एउटै होस् भन्न चाहिँ चाहन्छु म चाहिँ।
हस्, thank you Anita बहिनी। फुर्बा भाइ, फाइनल थट्स।
म्याम, मेरो फाइनल थट चाहिँ के छ भने मैले पहिला भर्खरै प्रिभियसली पनि भनेँ कि हामीले मार्क्स, अटेन्डेन्स, हाम्रो मेमोराइजिङ गर्नेलाई मात्र जोड दिनु हुँदैन। किनभने मैले पर्सनली मैले न्युज गरेको छु कि कसै स्कुललाई तोकेर म भन्ने छुइनँ कि धेरै स्टुडेन्टहरू चाहिँ अब धेरै मार्क्स, अटेन्डेन्स, मेमोराइजिङले गर्दा चाहिँ धेरै प्रेसरमा आउँछ, जसले गर्दा चाहिँ मैले पर्सनली पनि देखेको छु कि धेरै स्टुडेन्टहरूले चाहिँ सुसाइड गर्छ कि यसको प्रेसरमा आएर चाहिँ। सो यसको लागि चाहिँ हामीले चाहिँ यो एजुकेसन सिस्टमलाई चाहिँ धेरै लट अफ इम्प्रुभमेन्ट गर्नुपर्छ हामीले चाहिँ। त्यसको लागि चाहिँ यदि म पोलिसी मेकर हो भने, यदि मसँग पावर छ भने चाहिँ म चाहिँ के गर्थेँ भने चाहिँ नम्बर वानमा चाहिँ मैले भनिसकेँ टिचरहरूले के के गर्नुपर्छ मैले त्यो भनिसकेँ। र पोलिसी मेकरको रूपबाट भन्यो भने चाहिँ मैले चाहिँ नम्बर वानमा चाहिँ स्टुडेन्टको क्रिटिकल थिङ्किङहरूलाई चाहिँ डेभलप गर्नुपर्छ, यानि जस्तो सुकै प्रब्लम भयो भने कसरी सोल्युसन फाइन्ड आउट गर्ने भनेर। अनि अर्को कुरा भन्यो भने हामीले लट अफ थिङ्स अब प्र्याक्टिकल एजुकेसन, फाइनेन्सियल एजुकेसन जो चाहिँ रियल लाइफमा गएर पछि गएर काम लाग्छ, बुक बेस्ड थ्योरी मात्र नभएर प्र्याक्टिकल कुराहरू चाहिँ अब म त्यसमा जोड दिन चाहन्छु। र स्कलरसिपहरू जो चाहिँ अब जसमा जो चाहिँ अब एजुकेसन त्यो लिनेको सक्षम छैन, त्यसको लागि चाहिँ अब मतलब त्यसको बजेट छुट्याउने भयो, स्कलरसिपहरू त्यस्तो त्यस्तो। र बुक बेस मात्र नभएर प्र्याक्टिकल एजुकेसन पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले स्टुडेन्टको माइन्डलाई कसरी डेभलप गर्नुपर्छ भने मतलब यदि मार्क्स राम्रो आएन भने पनि अब हिस्ट्रीले भन्छ कि अब जो ड्रप आउट गरेको छ, जो एजुकेसन कम्प्लिट गरेको छैन, त्यसले पनि लाइफमा गएर धेरै चिजहरू चाहिँ उखाडेको छ। सो मार्क्स मात्र हामीले चाहिँ मार्क्स नै सबै हो भनेर चाहिँ नठान्नु भनेर स्टुडेन्टलाई चाहिँ हामीले पुरा बिलिभ गराउनुपर्छ। र हामी सबैले as a teacher, as a सबैले चाहिँ हामीले चाहिँ प्र्याक्टिकल एजुकेसन डिपली स्टुडेन्टले बुझोस् यो नलेज र रियल लाइफको जो रियल लाइफमा गएर काम लाग्ने चिजहरू चाहिँ हामीले चाहिँ त्यस्तो खालको नलेज पनि दिनुपर्छ हजुर, अनि त्यस्तो लाग्छ। र अर्को कुरा केही थप्ने हो भने चाहिँ हामीले चाहिँ कसरी इम्प्रुभ गर्नु सक्छ भने चाहिँ हामीले फरेनको सक्सेसफुल युनिभर्सिटीहरूलाई पनि हामीले चाहिँ तिनीहरूको लाई पनि स्टडी।
ओके, सो मैले बुझेअनुसार चाहिँ सो सबै इभन फरेनसँग युनिभर्सिटीसँग पनि कोलाबोरेट गर्ने भन्न खोज्नु भएको।
जस्तै फर इक्जाम्पल हार्वर्ड युनिभर्सिटीले पनि स्टडिज गर्छ, 10% चाहिँ कोलाबोरेट प्लस त्यहाँ कोलाबोरेट गर्नु नसक्यो भने त्यहाँबाट चाहिँ हामीले चाहिँ अब के के लर्निङ लिनु सक्छ मतलब तिनीहरूको अनुसार चाहिँ।
ओके, हस्, thank you Phurba भाइ अहिलेलाई है।
हजुर, thank you.
म तेजस्वी बहिनीकोमा आएँ। तेजस्वी बहिनी, फाइनल थट्स आजको यो डिस्कसनलाई लिएर, anything that you'd want to share?
So मेरो ओपिनियनमा चाहिँ फर्स्टली हामीले स्कुललाई लाइक झ्याउलाग्दो त्यस्तो त्यस्तो नबनाउन खोज, लाइक सबै स्टुडेन्ट्सहरूको अकर्डिङ लाइक स्कुल एकदमै झ्याउलाग्दो हुन्छ अनि लाइक you know school जान मन छैन, त्यस्तो सोचाइलाई हटाउन ट्राई गर्नुपर्छ र स्कुललाई पनि इन्ट्रेस्टिङ बनाउन खोज्नुपर्छ होइन। अनि बुक बेस मात्र नभई अरू लाइक फन एक्टिभिटिजहरू गराएर नि सिकाउन ट्राई गर्नुपर्छ। अनि अर्को कुरा जुन मैले स्कुलको बारे नोटिस गरेको छु भने एजुकेसन सिस्टम मोस्टली लाइक एक्स्ट्रोभर्ट्सहरूलाई मात्र फोकस गर्छ कि, जस्तै अब ग्रुप वर्क्स अनि अब त्यस्तै त्यस्तो like I know group works त्यस्तो त्यस्तो इम्पोर्टेन्ट छ, बट then इन्ट्रोभर्ट्सहरू पनि इम्पोर्टेन्ट छ र उनीहरूको कुरा पनि सुन्नु इम्पोर्टेन्ट छ भन्ने।
Thank you, I really really appreciate that because म आफै पनि इन्ट्रोभर्ट हो होइन, एकदमै धेरै स्ट्रगल गरेको छु मैले स्कुलमा यो पार्टमा चाहिँ। सबैजनालाई thank you भन्न चाहेँ मैले, एकदमै मिनिङफुल। अनि म यो अहिले नै भन्छु because मैले कति धेरै सेसनहरू मोडरेट गरेको छु होइन, बट this has been, आजको session has been the most meaningful, most authentic session so far है। अनि thank you very much for that. आज हामीसँग हुनुहुन्थ्यो स्टुडेन्ट्सहरू, आजा रेग्मी काठमाडौँबाट नै हुनुहुन्थ्यो उहाँ, दिपेन्द्र पराजुली काठमाडौँबाट हुनुहुन्थ्यो, जानकी सिज इन काठमाडौँ अहिले तर जनकपुरलाई रिप्रेजेन्ट गरिरहनु भएको थियो। त्यसपछि अनिता बहिनी डोल्पाको हुनुहुन्छ, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। त्यस पछाडि फुर्बा भाइ सोलुखुम्बुमै हुनुहुन्छ, अनि तेजस्वी बहिनी हुनुहुन्छ काठमाडौँको रिप्रेजेन्टेसन उहाँले त्यसरी गरिरहनु भएको थियो। अनि आफ्नो सबैजनाले आफ्नो आफ्नो ओपिनियन दिनुभयो। मैले फ्यु नोट डाउन गरेको चाहिँ 1 मिनट छ मसँग, म थोरै भनिहाल्छु। एउटा भनेको स्टुडेन्ट्स उहाँहरूको ओपिनियन कस्तो आयो भने कनेक्सन चाहियो हामीलाई बिफोर you correct, हामीलाई चाहिँ कनेक्सन बनाउनु, एकदम कनेक्ट फिल हुनु पर्यो, इन्टरेक्टिभ हुनु पर्यो, सबै सेन्सेसहरू युज गरेको हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो, अनि त्यसमा पनि इक्जाम्पल्सहरू चाहिँ बढी युज गरिदिनु पर्यो क्लासमा। अनलाइनको यदि अरू अप्सन छैन भने चाहिँ कसरी इक्विटेबल बनाउने है, कसरी चाहिँ समानान्तर एकदमै बनाउने, यदि कुनै ठाउँमा छैन भने त्यसलाई कसरी पोलिसीमा वर्क गरेर त्यसलाई कसरी इक्वल बनाउने, सबैजनाको एक्सेसेबल कसरी बनाउने भन्ने कुरा सोच्नु पर्यो भन्ने कुरा आइरहेको थियो भने अर्को चाहिँ टिचर ट्रेनिङमा फोकस गर्नु पर्यो। स्पेसली पनि कस्तो टिचरमा चाहिँ फोकस गर्ने भन्दाखेरि एकदमै कसरी इन्टरेक्टिभ बनाउने र यो फ्रेन्डली कसरी हुने टिचरहरू भन्ने कुरामा चाहिँ, र कम्फर्टेबल इन्भाइरोमेन्ट जहाँ चाहिँ स्टुडेन्टहरूलाई स्पेसली क्वेसन सोध्न चाहिँ डर नलागोस् भन्ने कुरामा भइरहेको थियो भने अर्को भनेको चाहिँ धेरै प्रब्लमहरू चाहिँ कहाँ पनि आउँदो रहेछ भने उहाँहरूलाई आफ्नो ड्रिम्सहरू सेयर गर्दाखेरि चाहिँ त्यो बिलिभ नगरिदिने वाला कन्टेक्स्ट पनि आउँदो रहेछ। त्यही भएर उहाँहरूलाई बिलिभ गर्ने र त्यो बिलिभ गरिसके पछाडि चाहिँ त्यसमा थोरै गाइड गर्न सक्ने मान्छे चाहिएको छ, टिचिङ लर्निङ प्रोसेस त भइदिए हुन्थ्यो जस्तो लागेको छ भन्ने कुरामा आयो। सो यति भन्दै म आज चाहिँ यहीँ ऱ्याप गर्न चाहन्छु यो।